Otish.com. Learn anywhere, anytime.
ल सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। आज हामी अलिकति ढिलो भयो, मेरो यो नेटवर्क प्रब्लमले गर्दा कनेक्ट हुन अलिकति ढिलो भयो। ल अब चाहिँ क्लास स्टार्ट गरिहालौँ सर। Next slide. यहाँहरूलाई चाहिँ आज हामीले प्रत्येक शनिबार जसो चाहिँ यहाँहरूलाई क्वाड राख्ने गर्छौँ है। त्यसमाथि पनि आज हामीले एउटा सेट बनाएर आजको लागि क्वाड राखेका थियौँ। अब त्यसैमा चाहिँ केही कन्फ्युजन अथवा केही छ भने चाहिँ के के डिस्कसनहरू चाहिँ आज हामी गर्छौँ। यहाँ हजुरहरू सबै जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले एक्टिभली पार्टिसिपेट गरिदिनु होला है त। र हाम्रो चाहिँ अब क्वाड सेक्सन स्टार्ट गरिहालौँ। फर्स्ट क्वेसन छ total percentage of cultivated land in Nepal भनेर चारवटा अप्सन छ र यहाँहरूले अप्सन राखिहाल्नुहोस् त के हुन्छ होला यसको आन्सर। 7 7 21 7 भन्नुभएको छ है। पर्सेन्टेज अफ कल्टिभेटेड ल्यान्ड भनेको छ है, कल्टिभेटेड एग्रिकल्चर ल्यान्ड हो खासमा यो। यसको आन्सर चाहिँ 21 हुन्छ है। टोटल हाम्रो चाहिँ कल्टिभेबल कृषि योग्य जमिन, खेती योग्य जमिन भन्यो भने हाम्रो टोटल पर्सेन्टेज 28 हो। त्यसमा चाहिँ 21 चाहिँ कल्टिभेटेड हो र 7% चाहिँ अनकल्टिभेटेड ल्यान्ड छ है। अझै पनि यो चाहिँ हामीले करेन्ट स्ट्याटस अफ एग्रिकल्चर भनेर एउटा छुट्टै टपिक हुन्छ, त्यसमा पनि हामीले डिटेलली यो मात्र नभएर अरू डेटाहरू अहिले चाहिँ एग्रिकल्चर रिलेटेड हामी सबै कुरा पढ्छौँ, त्यसमा नि पढ्छौँ है। ल बुझ्नुभयो नि, यसमा total percentage of cultivable land भनेको कृषि खेती योग्य जमिन नेपालमा कति पर्सेन्ट छ भनेर पनि सोध्न सक्छ। त्यसको आन्सर हुन्छ 28%। त्यो 28% मध्ये 21% चाहिँ हाम्रो कल्टिभेटेड खेती गरिएको जमिन र 7% अनकल्टिभेटेड भनेको खेती नगरिएको जमिन। Sir next slide. र हाम्रो चाहिँ नेक्स्ट क्वेसन छ rank of cereal crops in Nepal on the basis of production भने प्रोडक्सनको बेसिसमा चाहिँ विभिन्न सिरियल क्रप्सहरूको ऱ्याङ्क्स के हुन्छ भनेर छ के, हेर्नुहोस् त। ल यसको के हुन्छ होला, यसको आन्सर भनिहाल्नुहोस् त यहाँहरूले, के हुन्छ होला यसको आन्सर। अहिले चाहिँ रिसेन्ट इयरको है यो, अहिले 2080 रिसेन्ट डेटालाई हेर्दाखेरि हाम्रो चाहिँ के छ ऱ्याङ्क, सिरियल क्रप्सहरू कसरी ऱ्याङ्क छ, कुन पछि कुन छ। अहिले बिबी भनिराख्नु भएको छ धेरै, बिडी भनेर हेर्नुहोस् है। फर्स्ट अप्सनमा wheat, paddy, maize, barley, millet, buckwheat. सेकेन्डमा चाहिँ paddy, maize, wheat, millet, barley, buckwheat. अनि थर्डमा चाहिँ maize, paddy, wheat, barley, millet, buckwheat र फोर्थमा चाहिँ paddy, wheat, maize, barley, millet, buckwheat छ है। यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ बी है। नेपालमा चाहिँ उत्पादनको हिसाबले चाहिँ सिरियल्स क्रपहरू चाहिँ सबैभन्दा पहिलो स्थानमा धान, त्यसपछि मकै, त्यसपछि गहुँ है। वर्ल्ड वाइड हेर्दा चाहिँ धान, गहुँ, मकै छ भने नेपालको हामी सिनेरियो हेऱ्यो भने प्याडी धान चाहिँ पहिलो, मकै दोस्रो, तेस्रो चाहिँ गहुँ, मिलेट त्यसपछि चौथो, पाँचौँमा चाहिँ जौँ र चाहिँ फापर छ। र यसको प्रोडक्सन कति कति छ भनेर हामी डेटा सहित करेन्ट स्ट्याटस अफ एग्रिकल्चर भनेर टपिक पढ्नुपर्छ। त्यसमा चाहिँ हजुरले डेटा पनि पढ्नुपर्ने हुन्छ, कुनै बेला चाहिँ कति छ होइन प्याडीको प्रोडक्सन यो रिसेन्ट इयरमा भनेर पनि सोध्न सक्छ। सर अब नेक्स्ट स्लाइड। यसको आन्सर चाहिँ बी। त्यो यसमा चाहिँ इयरै राख्नु भएको रहेछ, खासमा त्यो इयर चाहिँ हटाउनु पर्ने हो। ल ठिकै छ। The minimum support price of sugar cane in fiscal year 2080-81 in Nepal भनेर भने है। ल कुन हुन्छ आन्सर? अब यसमा इयर नै आन्सरमै इयर राखेको रहेछ, यो इयर चाहिँ खासमा हटाउनु पर्ने। ल मैले भनिदिइहालेँ, यसको आन्सर चाहिँ 80-81मा 635। अहिले चाहिँ रिसेन्ट डाटा पनि आएको छ। अहिले रिसेन्ट प्राइस तपाईँहरूले सोध्यो भने 655 प्रति कुइन्टल, एक कुइन्टलको 655 रुपियाँ भनेर मिनिमम सपोर्ट प्राइस सुगर क्यानको तोकिदिएको छ है। यहाँ 78-79मा 590 थियो, 79-80मा 630, 80-81मा 635 थियो भने अहिले रिसेन्ट डेटामा चाहिँ 655 रुपियाँ प्रति कुइन्टल भनेर तोकेको छ नेपाल सरकारले। यो पनि बुझ्नुभयो होला सर। Next slide. अब हामी अर्को क्वेसनमा जान्छौँ, number 4, the chairman of PMAMP implementation committee भनेर यहाँ चारवटा अप्सन छ। यहाँहरूले भन्नुहोस् त 4 नम्बरको आन्सर के हुन्छ होला? PMAMP prime minister agriculture modernisation प्रोजेक्टको इम्प्लिमेन्टेसन कमिटीको चेयरम्यान चाहिँ को हुने व्यवस्था छ नेपालमा? यहाँहरूले भन्नुहोस् त।
र यसको आन्सर हुन्छ बी, ख है, सेक्रेटरी अफ मोल्ड, कृषि मन्त्रालयको सचिव चाहिँ पिएमएएमपी इम्प्लिमेन्टेसन कमिटीको चाहिँ चेयरम्यान हुने व्यवस्था छ। र एग्रिकल्चर मिनिस्टर पिएमएएमपी अन्तर्गत चाहिँ मेजर सङ्घीय सरकार अन्तर्गतको दुईटा कमिटी हुन्छ, तिनवटा हुन्छ, तर यो चेयरम्यान हुने गरेर चाहिँ दुईटा कमिटी हुन्छ। एउटा चाहिँ पिएमएएमपी कोअर्डिनेटिङ कमिटी हुन्छ, अर्को चाहिँ पिएमएएमपी इम्प्लिमेन्टेसन कमिटी हुन्छ है। कोअर्डिनेटिङ कमिटीको चेयरम्यान चाहिँ एग्रिकल्चर मिनिस्टर कृषि मन्त्री हुन्छ भने इम्प्लिमेन्टेसन कमिटीको चेयरम्यान चाहिँ Ministry of Agriculture and Livestock डेभलपमेन्टको सचिवज्यू हुने व्यवस्था छ भने यो दुइटै कमिटीको सदस्य मेम्बर सेक्रेटरी सदस्य सचिवको रूपमा चाहिँ पिएमएएमपीको डिरेक्टर हुने व्यवस्था छ है। ल ख्याल गर्नुहोस्, कोअर्डिनेटिङ कमिटी भन्यो भने एग्रिकल्चर मिनिस्टर प्रमुख हुने चेयरम्यान हुने व्यवस्था, इम्प्लिमेन्टेसन भन्यो भने सचिव हुने व्यवस्था र त्यो दुइटै कमिटीको सदस्य सचिव मेम्बर सेक्रेटरी को भनेर पनि सोध्छ, त्यो भन्यो भने डिरेक्टर अफ पिएमएएमपी। बुझ्नुभयो यहाँहरू सबैले? ल हामी अब फेरि नेक्स्ट क्वेसनमा जाऊँ। Tropical horticulture centre is located in भनेर तपाईँहरूलाई यो मैले इन्स्टिट्युसनल अरेन्जमेन्ट पढाउँदा पनि पढाएको थिएँ, हेर्नुहोस् है। ट्रपिकल हर्टिकल्चर सेन्टर चाहिँ कहाँ लोकेटेड छ भनेर यसरी सोधिरहेको हुन्छ। अप्सन क ख ग घ छ, यहाँले हेर्न सक्नुहुन्छ कुन हुन्छ होला। बी भन्नुभएको छ धेरै जसोले। ल यसको आन्सर पनि बी हो है, नवलपुर सर्लाहीमा। त्यहाँ चाहिँ अप्सनमै राखिदिएको रहेछ। यहाँ किर्तिपुर काठमाडौँमा सब ट्रपिकल हर्टिकल्चर सेन्टर, मार्फा मुस्ताङमा टेम्परेट हर्टिकल्चर सेन्टर, खुमलटा ललितपुरमा भेजिटेबल डेभलपमेन्ट सेन्टर भनेर आन्सर सहित रहेछ। र यो हेर्नुहोस् है, यो पनि इम्पोर्टेन्ट हो, कहिले काहीँ एड्रेस सोधेर कहाँ छ अथवा यो ठाउँमा चाहिँ के सेन्टर छ, टोटल कतिवटा फार्म केन्द्र। ल भन्नुहोस् त, डिपार्टमेन्ट अफ एग्रिकल्चर हामीले पढ्यौँ, डिपार्टमेन्ट अफ एग्रिकल्चर अन्तर्गत कतिवटा फार्म केन्द्रहरू छन्, टोटल फार्म केन्द्रहरू कति छन् ल भन्नुहोस् त। ल 14वटा छन्। ल राइट सर, नेक्स्ट स्लाइडमा जाउँ। अब हामी चाहिँ 6 नम्बर क्वेसनमा छौँ। यसमा छ total number of agriculture knowledge centre in Nepal. नेपालमा चाहिँ अहिले रिसेन्ट डेटा अनुसार टोटल कृषि ज्ञान केन्द्रको सङ्ख्या कति छ भनेर सोध्छ है। ल भन्नुहोस् त कति छ कृषि ज्ञान केन्द्रको सङ्ख्या? सबैले आन्सर 51 भन्नुभएको छ है। यसको राइट आन्सर पनि 51 नै हो। 51 कृषि ज्ञान केन्द्र चाहिँ 51वटा छ भने कृषि विकास कार्यालय पनि 16वटा छ है। याद गर्नुहोस्, कृषि ज्ञान केन्द्र 51वटा र कृषि विकास कार्यालय भनेर 16वटा, जसमध्ये 7वटा बागमती प्रदेशमा छ भने 9वटा कर्णाली प्रदेशमा छ। यो पनि हामीले पढिसकेका छौँ है। यस्तो कुरा ख्याल गर्नु, कतिवटा कृषि विकास कार्यालयहरू छ भनेर पनि सोध्न सक्छ। 7वटा बागमती र 9वटा कर्णालीमा गरेर 16वटा कृषि विकास कार्यालय र 51वटा कृषि ज्ञान केन्द्र चाहिँ छ हाल नेपालमा। Sir next slide. र अब हाम्रो next question, high mountain agriculture research institute is located on भनेर चारवटा अप्सन छ, यहाँहरूले सबैलाई थाहा छ होला, ल भनिहाल्नुहोस् त high mountain agriculture research institute चाहिँ कहाँ छ? यहाँ हामीले पढ्यौँ है, नार्क पढ्दाखेरि पढिसकेका छौँ यो। गुठीचोर गुम्ला जुम्ला है। हामीले तिनवटा इन्स्टिट्युट पढ्यौँ, एउटा नारी भनेर Nepal agriculture crop research institute, क्रपको हेर्ने नारी, अनि लाइभ स्टक हेर्ने एनएएसआरआई भनेर, अनि एउटा चाहिँ यो गुठीचौर जुम्लामा छ भनेर हामीले तिनवटा पढाएको छौँ। टोटल नार्क अन्तर्गतको इन्स्टिट्युट कतिवटा छन् रिसर्च इन्स्टिट्युट भन्यो भने मेजर तिनवटा छ है। त्यसमध्ये यो high mountain agriculture research institute कहाँ छ भन्यो भने गुठीचौर जुम्लामा छ। अब नेक्स्ट स्लाइड। र हामी अर्को क्वेसन आइसक्यो, national farmer commission is establish on भनेको राष्ट्रिय किसान आयोग सुन्नु भएको छ होला यहाँहरूले। किसानहरूको हक हित होइन, किसानहरूको अधिकार सुनिश्चित गर्नको लागि नेपाल सरकारलाई फिडब्याक दिन एउटा इन्स्टिट्युट चाहिँ हाम्रो नेपालको संरचनामा छ र यो कहिले स्थापना भएको भनेर पनि सोध्छ है। ल भन्नुहोस् त, चारवटा अप्सन हो, के हुन्छ होला यसको आन्सर? एक्टिभली पार्टिसिपेट हुनुहोस् है यहाँहरू। सी होइन, यसको आन्सर चाहिँ डी हो। मैले भनिदिइहालेँ, 2073 साल 10 महिना 6 गते चाहिँ नेसनल फार्मर कमिसन चाहिँ इस्टाब्लिस भएको हो।
सर हामी प्रिभियस स्लाइडमै जाउँ अलिकति उहाँहरूलाई। ल ठिक छ। नेसनल फार्मर कमिसन 2073 साल 10 महिना 6 गते। यहाँले याद गर्दाखेरि कसरी पनि याद गर्नुहोस् भन्दाखेरि जस्तै 7 + 3 10 हुन्छ नि होइन, हो यसरी। अनि 10 महिना 6 गते कहिलेकाहीँ हेर्नुहोस् त अप्सनहरू 6 महिना 10 गते पनि राखिदिएको हुन्छ। यो कुरा चाहिँ कन्फ्युजन नहुनुहोस् है। यो ए 73 परेपछि 6 10 भन्ने मलाई आइहाल्छ भन्ने कुरा पनि सोचेर जानुभयो भने कहिलेकाहीँ अप्सनहरू यसरी पनि राखिदिया हुन्छ, सो ख्याल गर्नुपर्ने हुन्छ है। र यो एउटा अर्को क्वेसन पनि यसबाट इम्पोर्टेन्ट सोध्ने भनेको चाहिँ नेसनल फार्मिङ कमिसन चाहिँ के अन्तर्गत कुन कृषि नीति अथवा कुन पोलिसीलाई चाहिँ सहायताको रूपमा कुन पोलिसीको अन्तर्गत चाहिँ नेसनल राष्ट्रिय किसान आयोगको स्थापना भएको हो अथवा यसको स्थापना गर्नमा चाहिँ कुन पोलिसीको हात छ भनेर पनि सोधिरहेको हुन्छ। र यसको आन्सर हुन्छ एडिएस है, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, कृषि विकास रणनीति अन्तर्गत चाहिँ यो इस्टाब्लिस भएको हो। यो पनि ख्याल गर्नुहोस्, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ। र सर अब हामी नेक्स्ट स्लाइड जाउँ। र अर्को छ हाम्रो minimum area required for crop insurance in Terai भनेर चारवटा अप्सन छ। त्यो कमा छ सर, त्यहाँ 4 थप्नु पर्यो, 4 कट्ठा। हजुर ल भन्नुहोस् त, हामीले एउटा बाली बिमा गर्नको लागि तराईमा मिनिमम एरिया मिनिमम क्षेत्रफल कति चाहिन्छ भनेर छ क्वेसन। इन्सुरेन्स पनि एउटा मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो है, त्यसबाट धेरै क्वेसनहरू आउन सक्ने चान्सेस हुन्छ। ल सबैले भनिहाल्नुहोस्, ल यहाँलाई मैले टाइम दिएँ, ल भन्नुहोस् त। ए भन्नु भएको छ है, हेर्नुहोस् है त्यहाँ के भनेको छ, तराई पनि भनेको छ होला त्यहाँ, तराई र पहाडको लागि छुट्टा छुट्टै हुन्छ होइन। र यसको राइट आन्सर हो अप्सन सी ग। हाम्रो चाहिँ आधा कट्ठा जमिन, तराईमा चाहिँ आधा कट्ठा जमिन चाहिन्छ भने पहाडमा चाहिँ 4 आना जमिन है, यो पनि ख्याल गर्नुहोस्। पहाडको लागि 4 आना हुन्छ भने तराईको लागि आधी कट्ठा जमिनमा चाहिँ हामीले कम्तीमा पनि चाहिने इन्सुरेन्सको लागि चाहिँ क्राइटेरिया भनेको यही हो। ल सर हामी नेक्स्ट क्वेसनमा जाऊँ। अब हाम्रो नेक्स्ट क्वेसन छ total number of denotified varieties of pulses in Nepal. Sir त्यो अप्सनमा भएको टोटल प्याडी र व्हिट चाहिँ हटाइदिन पर्ने थियो। तपाईँहरूले चाहिँ मैले भने पनि थिएँ अस्ति इन्स्टिट्युसनल अरेन्जमेन्ट पढाउँदाखेरिमा मैले एउटा सर्ट हजुरलाई ब्रिफ जस्तो पढ्न नछुटोस् भनेर पनि राखिदिएको थिएँ होइन। नोटिफाइड र डिनोटिफाइड भेराइटिजहरू पनि सोध्छ है, यो पढ्नु होला, ख्याल गर्नु होला नम्बर भनेर यहाँहरूलाई मैले भनेको पनि थिएँ। र यहाँ चाहिँ डिनोटिफाइड, नोटिफाइड सोधाएको छ कि डिनोटिफाइड, त्यो पनि ख्याल गर्नुहोस्। Total number of denotified varieties of के को भनेको छ है, त्यो पनि ख्याल गर्नु, पल्सेस भनेको छ। दलहन बाली अन्तर्गतको कतिवटा भेराइटीहरू डिनोटिफाइड सूचीबाट हटाइएको है, डिनोटिफाइड भनेको सूचीबाट हटाएको छ त नेपाल सरकारले हाल भनेर हो क्वेसन। पल्सेसको कतिवटा हटाएको छ, डिनोटिफाइड भेराइटी कतिवटा छ पल्सेसको? 3 पनि भन्नुभएको छ, 13 पनि भन्नुभएको छ है। यसको राइट आन्सर हो डी, 3। र टोटल डिनोटिफाइड सबै बालीहरूको गरेर चाहिँ टोटल डिनोटिफाइड भेराइटीको नम्बर चाहिँ 200 हो। त्यहाँमध्ये 40वटा कसको हटाएको, धानको डिनोटिफाइड छ, 13वटा कसको भन्दाखेरि व्हिटको हो भने दलहन बालीको 3वटा है। टोटल 200वटा, 40वटा धानको, 13वटा गहुँको होइन। र दलहन बालीको चाहिँ 3वटा भेराइटीहरूलाई चाहिँ सूचीबाट हटाएको छ। नोटिफाइड पनि कति छ भनेर सोध्न सक्छ, त्यो पनि ख्याल गर्नु होला है। र भएछ नेक्स्ट स्लाइड। र हाम्रो अर्को क्वेसन छ wheat variety resistant to all type of rust is भनेको छ। यसको आन्सर चाहिँ ल मैले भनिदिइहालेँ चाहिँ आन्सर चाहिँ डी हो है यसको। मुनाल र च्याखुरा दुइटै, एउटा के कुरा पनि ख्याल गर्नुहोस् भन्दाखेरि यहाँहरूले चाहिँ अप्सन जस्तै मुनाल र च्याखुरा दुइटै हो, मुनाल देख्नुभयो अँ यो त यही हो भनेर लगाइदिनु भयो, तर अप्सन डीमा चाहिँ बोथ पनि हुन्छ कहिलेकाहीँ। यो चाहिँ हामीले सिली मिस्टेक भन्छ यस्तोलाई, थाहा हुँदा हुँदै पनि हामीले गल्ती गर्छौँ, यस्तो गल्ती चाहिँ नगर्नु होला भन्छु है।
सुरुमा क्वेसन आउने बित्तिकै क्वेसन मजाले पढ्ने र चारवटै अप्सनहरू सर हेरिसकेपछि मात्रै हजुरले एउटा फिक्स्ड अप्सन चाहिँ यो हो भनेर चाहिँ टिक लाउनु होला। यसमा चाहिँ मुनाल र च्याखुरा दुइटै चाहिँ all type of rust, wheat rust चाहिँ तिनवटा टाइप्सको हुन्छ होइन, यहाँहरूले पढिसक्नु भएको छ। त्यो मध्ये सबै किसिमको रस्टको रेसिस्टेन्ट भेराइटी कुन भन्यो भने मुनाल र च्याखुरा। हामी सबै पढ्छौँ यो पनि भेराइटीहरूको फिचर्सहरूमा पढ्दाखेरि को रेसिस्टेन्ट चाहिँ को छ, कुन डिजिजको कुन छ भनेर पनि पढिन्छ। र मैले त्यहाँ फर्स्ट अप्सनमा UG 99 resistant answer समेत रहेछ होइन। विजय भनेको चाहिँ UG 99 resistant हो है। त्यो ब्ल्याक रस्ट रेसिस्टेन्ट भेराइटी कुन भन्यो भने चाहिँ विजय लाउनु पर्यो त्यहाँ। र बुझिसक्नुभयो होला सर। अब नेक्स्ट स्लाइड जाउँ। र हाम्रो चाहिँ अर्को क्वेसन छ, IPM program first initiated in Nepal from भनेर चारवटा अप्सन छ, हेर्नुहोस् है। त्यहाँ बोथ पनि छ अप्सनमा। कुन हुन्छ होला यसको answer? IPM program, integrated pest management program, IPM। कहिलेकाहीँ आइपिएमको फुल फर्म के भनेर पनि सोध्छ है, आइपिएमको फुल फर्म के भनेर पनि सोध्छ कहिलेकाहीँ, त्यो पनि ख्याल गर्नु होला। नेपालमा चाहिँ कहिलेबाट सुरुवात भएको हो त आइपिएम प्रोग्राम भन्नुहोस् त? पढ्नुहोस् है क्वेसन, क्वेसन सिमिलरै छ। त्यो क्वेसनले के सोध्न खोजेको हो, अप्सनहरूमा के छ, मैले फेरि पनि दोहोऱ्याएँ यहाँहरूलाई, अप्सन पनि मजाले हेर्ने गर्नुहोस् भनेर। धेरैले बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। यसको आन्सर हो डी है, बोथ बी एन्ड सी। ल हेर्नुहोस् है, किन बी एन्ड सी भयो भन्दाखेरि ए किन भएन, ब्लास्ट इन्फेस्टेसनबाट त हुँदै होइन। ब्लास्ट इन्फेस्टेसन रोक्न चाहिँ चितवनबाटै सुरु भएको हो, 1997मै सुरु भएको हो है, तर ब्लास्टमा होइन, बिपिएचमा हो है। यो कुरा एउटै छ, त्यही भएर चाहिँ फर्स्ट अप्सन भएन। अप्सन ख चाहिँ किन भयो भन्दाखेरि बिपिएच आउटब्रेक इन राइस, राइसमै हो, बिपिएच आउटब्रेक भएको राइसमै हो, चितवनबाटै हो, 1997बाटै हो, त्यही भएर अप्सन बी पनि भयो। अनि अप्सन सी किन भयो त, बी भइसकेपछि सी किन भयो भन्दाखेरि बिपिएच ब्राउन प्लान्ट हपर, राइसमा लाग्ने बिपिएच ब्राउन प्लान्ट हपरको साइन्टिफिक नेम भनेको निलापर्बाटा लुगेन्स हो है। त्यही भएर बी भन्न र सी भन्न एउटै हो। तपाईँहरूलाई यस्तै कुरामा कन्फ्युजन हुन्छ भनेर कतिपय कुरा चाहिँ यसरी पनि ख्याल गर्नुपर्ने छ। बिपिएचको साइन्टिफिक नेम नै निलापर्बाटा लुगेन्स हो, त्यो त्यही भएर त्यो साइन्टिफिक नेम देखा अनि खमा चाहिँ बिपिएच भनेको छ ब्राउन प्लान्ट हपर है, ब्राउन प्लान्ट हपर आउटब्रेक भएको थियो राइसमा चितवनमा 1997मा, त्यही भएर चाहिँ त्यो दुईवटा अप्सन भयो। र अर्को चाहिँ तपाईँहरूले जस्तै आइपिएम प्रोग्राम नेपालमा 1997बाट सुरु भयो होइन, तर आइपिएम अनि स्ल्यास गरेर FSS farmer field school, IPM सहितको फार्मर फिल्ड स्कुल कहिले सुरु भयो भन्यो भने 1998 लाउनु होला है। यो कहिले पनि नझोकिनुहोस्, आइपिएम मात्रै भयो भने 1997 लाउने, तर आइपिएम एफएसएस आइपिएम सहितको फार्मर फिल्ड स्कुल कहिले भयो भन्यो भने 1998 लाउनुपर्छ है। यो कुरा पनि ख्याल गर्नुहोस्, कहिलेकाहीँ सोधिरहेको देखिरहेको हुन्छु र यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला क्वेसन सर। अब नेक्स्ट स्लाइड। निलापर्बाटा लुगेन्स, ठिक भन्नुभएको छ। हाम्रो चाहिँ अर्को क्वेसन रहेको छ, the minimum area required for establishment of collection center in Terai is भनेर। कलेक्सन सेन्टर भनेको मार्केट है, मार्केट रिलेटेड क्वेसन हो। मार्केट को संरचनामा एउटा चाहिँ सङ्कलन केन्द्र स्थापना गर्नको लागि तराईमा सोध्या, तराईमा चाहिँ मिनिमम एरिया कति चाहिन्छ भनेर तपाईँलाई क्वेसन हो। ल भन्नुहोस् त यसको आन्सर के हुन्छ? कलेक्सन सेन्टर बनाउन तराईमा चाहिँ मिनिमम एरिया कति चाहियो? यो मार्केट पढ्दाखेरि तपाईँहरूले जस्तै होलसेल मार्केटलाई कति चाहिन्छ, रिटेललाई कति चाहिन्छ, कलेक्टर सेन्टरलाई कति चाहिन्छ, कलेक्सन सेन्टर सहितको हाट बजारलाई कति चाहिन्छ अथवा कलेक्टर सेन्टर बिनाको हाट बजारलाई कति चाहिन्छ भनेर पनि क्वेसन सोध्छ है। यो पनि इम्पोर्टेन्ट क्वेसन हो मार्केटबाट। मैले चाहिँ बी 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 देखिरहेको छु, कसैले 3 कट्ठा लेख्नु भएको छ अनि सी पनि लेख्नु भएको छ र यसको आन्सर भनिदिइहालेँ है मैले। यसको आन्सर हो सी, 3 कट्ठा। र के पनि टिप्नुहोस् भन्दाखेरि हाम्रो मार्केट संरचनामा तराई र मिडिल भनेर छुट्याउनुहोस् दुईटा कोलम, अनि कृषि बजार होलसेल बजार भन्यो भने र यसकै कलेक्सन सेन्टरै यदि हामीलाई हिलमा भन्यो मिडिलमा चाहिँ कति चाहिन्छ भन्यो भने चाहिँ कति हुन्छ ल भन्नुहोस् त आन्सर? 1.5 कट्ठा है, हिल भन्यो भने 1.5 कट्ठा हो यसैको आन्सर होइन।
म अडिबल छैन यहाँहरूलाई? ल टिप्नुहोस् है, टिप्नुहोस्। ल ठिक छ, अडिबल नै छु। एग्रिकल्चर मार्केट अथवा कृषि बजार अथवा होलसेल बजार भन्यो भने तराईमा 1.5 बिघा, मिडिलमा 1 बिघा है। र अर्को चाहिँ खुद्रा बजार अथवा रिटेल मार्केट भन्यो भने तराईमा 2 कट्ठा, मिडिलमा चाहिँ 1.5 कट्ठा। अब कलेक्सन सेन्टर भनि नै हाल्यौँ, सङ्कलन केन्द्र तराईमा भयो भने 3 कट्ठा, अनि मिडिलमा भयो भने ठ्याक्कै त्यसको आधा 1.5 कट्ठा होइन। अनि सङ्कलन केन्द्र सहितको हाट बजार तराईमा चाहिँ 10 कट्ठामा हुन्छ भने मिडिलमा चाहिँ कति? 4.5 कट्ठा है, 4.5 कट्ठा। त्यसै गरी कलेक्सन सेन्टर बिनाको हाट बजार विथआउट कलेक्सन सेन्टर भन्यो भने तराईमा 7 कट्ठा अनि मिडिलमा चाहिँ 4 कट्ठा। रिटेल मार्केट भन्यो भने तराईमा 2 कट्ठा होइन, मिडिलमा चाहिँ 1.5 कट्ठा। मैले फेरि भने एग्रिकल्चर मार्केट कृषि बजार अथवा होलसेल मार्केट भनेर सोध्यो भने तराईमा 1.5 बिघा, 1.5 बिघा, मिडिलमा चाहिँ 1 बिघा। हिल्ली एरियामा चाहिँ कममा हुन्छ है। जहिले पनि यो के ख्याल गर्नुहोस् भन्दा तराईमा अलि धेरै जमिनमा अनि हिल एरियामा अथवा मिडिल एरियामा चाहिँ थोरै जमिनमा हुन्छ। र कृषि बजार होलसेल बजार मैले भनिसकेँ तराईमा 1.5 बिघा, मिडिलमा 1 बिघा र रिटेल मार्केट भन्यो भने तराईमा 2 कट्ठा होइन, मिडिल भन्यो भने 1.5 कट्ठा। हामी कलेक्सन सेन्टर तराईमा 3 कट्ठा, मिडिलमा 1.5 कट्ठा। त्यसै गरी हाट बजार विथ कलेक्सन सेन्टर है, कलेक्सन सेन्टर सहितको हाट बजार बनाउन तराईमा चाहिँ कम्तीमा 10 कट्ठा अनि मिडिलमा 4.5 कट्ठा। त्यसै गरी हाट बजार विथआउट कलेक्सन सेन्टर भन्यो भने तराईमा 7 कट्ठा र मिडिलमा 4 कट्ठा है। बुझ्नुभयो सबैले, टिप्नुभयो होला। यो जुनसुकै पनि सोधिन्छ, यहाँहरूले चाहिँ यो ख्याल गर्नुहोला। यसमा चाहिँ 3 कट्ठा हो तराई भएको भएर, अनि पहाड भने भए चाहिँ हामी 1.5 कट्ठा लाउँथ्यौँ है। ल अब नेक्स्ट क्वेसन जाऊँ। ल हाम्रो नेक्स्ट क्वेसन छ the ultimate objective of national agriculture policy 2004 is भनेर चारवटा अप्सन छ। सर त्यो 23, 18 र 17 त्यो हटाइदिनु पर्ला। र ultimate objective of national agriculture policy राष्ट्रिय कृषि नीति भनेर पढ्छौँ नि हामी 2061 सालमा आएको होइन, एडी भन्नुपर्दा 2004 सालमा आएको। त्यसको चाहिँ अल्टिमेट अब्जेक्टिभ के छ? यहाँहरूले पोलिसी पढ्नुभयो? पोलिसी कति पढ्नुभयो? पोलिसिजहरूकोमा चाहिँ हामी कहाँ आइपुगेका छ? पोलिसीको च्याप्टर पनि भइरहेको होला र यो चाहिँ मोस्टली सोधिराख्ने क्वेसन हो है, यो ख्याल गर्नुहोस्। ल के हुन्छ होला यसको आन्सर भन्नुहोस् त। बायोडाइभर्सिटीसम्म पढ्नु भएको छ। टोटल पोलिसी 56 हो होइन, तर अहिले यो क्वेसनको आन्सर भन्नुहोस् है। कतिवटा नीतिहरू छन् भनेर पनि सोध्छ, यहाँहरूले 56 पनि भन्नुभएको छ, त्यो पनि ख्याल गर्नु होला। र यसमा चाहिँ हामीले ultimate objective of national agriculture policy राष्ट्रिय कृषि नीतिको चाहिँ अल्टिमेट अब्जेक्टिभ के भनेर सोधेको छ। कसैले डी भन्नुभएको छ, बी भन्नुभएको छ है। यसको राइट आन्सर हो D, to ensure food security and alleviate poverty. ल योभन्दा माथिको हेर्नुहोस् त, अप्सन ए बी सी हेर्नुहोस् त। तपाईँहरूले चाहिँ अब्जेक्टिभहरू मेजर अब्जेक्टिभ के राष्ट्रिय कृषि नीतिको भन्दाफेरिमा हजुरले तिनटै पढ्नुभयो होला। फर्स्ट भनेको increase agriculture production and productivity, अर्को भनेको agriculture commercialization and competitiveness increase गर्ने, अनि अर्को अब्जेक्टिभ भनेको conserve promote and utilization of natural resources. कहिलेकाहीँ अप्सनमा चाहिँ यो घ नदिएर अल पनि दिन्छ, त्यस्तो कन्डिसनमा अल पनि हुन्छ होइन। तर यहाँ चाहिँ घ to ensure food security and alleviate poverty हामीले किन लायौँ भन्दाखेरि तिनटै अब्जेक्टिभ हो, माथिको तिनवटा त यहाँहरूले मेजर अब्जेक्टिभ भनेर पढ्नु नै हुन्छ। तथापि किन चाहिँ अप्सन डी भयो भन्ने कुरा पनि ख्याल गर्नुहोस् है। मेजर अब्जेक्टिभ जेसुकै भए पनि अल्टिमेटली यसले चाहिँ food security and poverty alleviate गर्ने नै यसको मेन उद्देश्य रहेको छ है। यो एकदम ख्याल गर्नुहोस्, यो एकदम झुक्काउने क्वेसन आइरहेको हुन्छ। हामीलाई माथिको तिनवटा चाहिँ अब्जेक्टिभ हो भन्ने फिल हुन्छ, को लाउने भन्ने पनि फिल हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि what is the major objective of national agriculture policy भन्छ, अनि त्यो माथिको तिनवटा दिएर तल नन दिन्छ होइन। त्यो कन्डिसनमा तपाईँहरूले एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि जहिले पनि ऱ्याङ्किङ गर्नुहोस्। जस्तै मैले भने नि, agriculture production and productivity first नम्बरमा, त्यसपछि कमर्सियलाइजेसन र कम्पिटिटिभ, लास्टमा चाहिँ हामीले नेचुरल रिसोर्सहरू कन्जर्भ पनि गर्ने, प्रमोट पनि गर्ने, युटिलाइज पनि गर्ने हो। यसरी पनि पढ्नुपर्ने हुन्छ कहिलेकाहीँ तपाईँहरूले। र यसको अप्सन यसको आन्सर चाहिँ डी हुन्छ। र अर्को पनि के सोधिरहेको हुन्छ भन्दाखेरि टोटल पोलिसी कतिवटा होइन, जस्तै इन्क्रिज एग्रिकल्चर प्रोडक्सन एन्ड प्रोडक्टिभिटीमा कतिवटा पोइन्ट छ भनेर पनि मैले क्वेसन देखाएको छु है। अघि त्यहाँ नम्बरिङ थियो, सुरुकोमा चाहिँ 23वटा पोइन्ट, अनि सेकेन्ड प्रोडक्सन एन्ड प्रोडक्टिभिटीमा चाहिँ 18वटा बुँदा छ भने conserve, promote and utilization of natural रिसोर्सेसमा चाहिँ 7वटा बुँदा छ। र त्यो जुन तपाईँहरूले चाहिँ यो त्यो बुँदाको सबै पढ्न परेन, तर मेजर कुराहरू जस्तै रिसर्च पुवर फार्मर हुनुको लागि मिनिमम एरिया कति हुनुपर्ने होइन, अनि एग्रिकल्चर प्रोडक्सनमा कम्तीमा 50% महिलाको सहभागिता बढाइने, यस्ता यस्ता यावत कुराहरू चाहिँ हाइलाइट गरेर पढ्नुहोस् है। यो पनि एकदम सोधिराख्ने क्वेसन हो। यो राष्ट्रिय कृषि नीतिबाट मोस्टली क्वेसन आइरहेको हुन्छ। र अब बुझ्नु नै भयो होला यहाँहरूले। अब कहिलेकाहीँ चाहिँ के पनि सोध्छ भने राष्ट्रिय कृषि नीति कहिले लागू भएको भनेर फुल डेट पनि सोध्छ है। ल 2061 साल 8 महिना 7 गते भनेर यहाँहरूले पढिसक्नु भयो होला। एडी पनि सोध्छ कहिलेकाहीँ अप्सनमा 2061 र 2004 दिएर अप्सन डीमा बोथ पनि दिया हुन्छ, त्यस्तो कुरा पनि ख्याल गर्नु होला। र अब हामी सर नेक्स्ट स्लाइडमा जाउँ। अब हाम्रो अर्को क्वेसन रहेको छ national agriculture policy focused for भनेर। ल हेर्नुहोस् है, भर्खरै हामीले राष्ट्रिय कृषि नीति पढ्यौँ र त्यसैको अर्को क्वेसन छ केमा चाहिँ फोकस छ भनेर double track system, triple track system, quadruple system, single track system भनेर चाहिँ के हुन्छ यसको आन्सर? ल भन्नुहोस् त यहाँहरूले, ल भनिहाल्नुहोस् है। पोलिसीहरू यहाँले सबै पढ्न पर्दैन, तर मेजर पोइन्टहरूलाई चाहिँ हाइलाइट गरेर पढ्नु होला। कहिले के कस्तो हुन्छ भन्दाखेरि जस्तै एग्रिकल्चर डेभलपमेन्टहरूमा चाहिँ के के पोलिसीले चाहिँ कसरी कन्ट्रिब्युट गरेको छ भन्ने कुरा पनि सोधिरहेको हुन्छ। अनि त्यो कुरामा चाहिँ हामीले यदि यसरी पोइन्टहरू पढ्यौँ, मेजर अब्जेक्टिभहरू पढ्न सकेको खण्डमा चाहिँ हामीले सब्जेक्टिभमा पनि लेख्न सकियो होइन। यो कुरा पनि ख्याल गर्नु होला। र यसको आन्सर यहाँहरू सबैले के भन्नुभएको छ, 15को बी डबल ट्र्याक, डबल ट्र्याक भन्नुभएको छ र सबैले चाहिँ राइट आन्सर दिनुभएको छ डबल ट्र्याक सिस्टम है। एग्रिकल्चर पोलिसीले चाहिँ मेजर फोकस गरेको भनेको डबल ट्र्याक सिस्टम आयो। के हो त यो डबल ट्र्याक सिस्टम भनेर थाहा छ यहाँहरूलाई? केलाई भन्छ डबल ट्र्याक सिस्टम? किन डबल भयो, किन सिङ्गल भएन, किन ट्रिपल भएन? तपाईँले भन्न खोज्नु भएको ठिकै हो, तर यसमा चाहिँ डबल ट्र्याक सिस्टम मेनली भनेको कस्तो भन्दाखेरि हामीले चाहिँ एक्सटेन्सन त गर्छौँ नै होइन, तर त्यही फिल्डमा एक्सटेन्सन गर्दाखेरिमा हामीले त्यहीँ स्टडी पनि गर्ने, रिसर्च पनि गर्ने, एक्सटेन्सन पनि गर्ने है। रिसर्च र एक्सटेन्सनको काम चाहिँ हामीले सँगसँगै लानुपर्ने भएकोले चाहिँ त्यसलाई डबल ट्र्याक सिस्टम पनि भन्छ है त। यो तपाईँहरूले चाहिँ युज अफ रिसोर्सेस डबल त्यसरी भन्न मिल्दैन, तर त्यहाँ चाहिँ एक्सटेन्सनको अलावा हामीले रिसर्च एन्ड एक्सटेन्सनलाई सँगसँगै लान्छौँ है त्यहाँ। त्यही भएर चाहिँ double and double track system भनेको हो। यसमा डिटेलली तपाईँहरूले नेसनल एग्रिकल्चर पोलिसी पढ्दाखेरि पढि पनि सक्नुभयो होला। ल सर नेक्स्ट स्लाइडमा जाऊँ। अब हाम्रो छ 16औं योजना अनुसार नेपालको कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य रहेको छ भनेर चारवटा अप्सन छ, हेर्नुहोस् है। 16औं योजना अहिलेको चालु योजनाको कुन हो भनेर पनि कहिलेकाहीँ सोध्छ होइन। अनि 16औं योजनाको यो वर्ष चालु वर्ष कति वर्ष हो, 5 वर्ष हो, अनि कुन आबदेखि चालु भएको हो पनि सोध्छ, अनि फुल डेट पनि सोध्छ, अनि कतिसम्म भनेर पनि सोध्छ। र यसको हजुरले मेजर फोकस गर्नुपर्ने भनेको यसको मेजर अब्जेक्टिभहरू कतिदेखि कति पुर्याउने छ लक्ष्यहरू होइन। यो पनि हजुरले पोलिसी पढ्दाखेरि यो अहिले योभन्दा पहिले 15th plan थियो भने हाम्रो 16th plan आइसकेको छ र यसमा चाहिँ मेजर फोकस गरेर यहाँले चाहिँ पढ्नु होला है त। र यसको आन्सर कति होला? अप्सन सी भन्नुभएको छ, अप्सन बी भन्नुभएको छ, अप्सन डी भन्नुभएको छ र यसको आन्सर हो अप्सन बी है, 3.7, 3.3बाट 3.7 पुर्याउने लक्ष्य रहेको छ। यो त हजुरहरूले यादै गर्नुपर्छ। यो त एउटा पोइन्ट भयो, तर धेरै कुरा यो अहिले 16 प्लान भनेको एकदम important plan from exam point of भ्यूबाट है, यसबाट पनि पढ्नुहोस् हजुरहरूले। यो पोलिसी पढ्दाखेरि सबै कुरा आउँछ हजुरहरूलाई। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। अर्को क्वेसन छ, the first agriculture school intending to produce agriculturist in the country was establish. कतिदेखि म्याम भन्नुभएको छ, के चाहिँ कतिदेखि भन्नुभएको?
र यो 17 को नम्बरको क्वेसनको आन्सर भन्नुहोस् है, चारवटा अप्सन छ। फर्स्ट एग्रिकल्चर स्कुल चाहिँ नेपालमा कहिले स्थापना भएको थियो? यो हिस्ट्री हामीले पढ्नै बाँकी छ। अब लगतै हामी भोलि अथवा पर्सिमा हिस्ट्री पढ्छौँ है। हिस्ट्री पनि मोस्ट इम्पोर्टेन्ट च्याप्टरमा पर्छ। मेजर एग्रिकल्चर डेभलपमेन्टको मेजर मेजर हिस्ट्री डेटहरू हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। कसैले डी भन्नुभएको छ, बी पनि भन्नुभएको छ है। र यसको आन्सर हो अप्सन बी 1994। कृषि स्कुल भनेर काठमाडौँको छाउनीमा 1994, विक्रम सम्वत 1994। कहिलेकाहीँ एडीमा पनि सोध्छ है, मैले अस्ति नै भनेको थिएँ -57 गऱ्यो भने टेन्टेटिभ एडीको डेट आउँछ। हजुरले के अरे एक्ज्याक्टली कन्भर्ट गर्न आएन भनेदेखि त्यसरी पनि गर्न सक्नुहुन्छ। नेपाली डेटबाट 57 घटायो भने एडीको डेट आउँछ भनेर भनेको थिएँ। कहिलेकाहीँ एडीमा पनि सोध्न सक्छ। यसको आन्सर हो 1994 है। कृषि स्कुल भनेर 1994मा काठमाडौँको छाउनीमा थियो है। अब चाहिँ अर्को क्वेसन जाऊँ। र अर्को क्वेसन छ research strategy in agriculture is for भनेर प्योर रिसर्च वर्क अनि research in cereals and vegetables, need based adaptive research to address farmers problem, research as advised by research providers भनेर चारवटा अप्सन छ। के हुन्छ यो त सिम्पल क्वेसन, यहाँहरू सबैलाई थाहा हुनुपर्छ। रिसर्च स्ट्राटेजी कृषिमा चाहिँ केमा चाहिँ फोकस्ड फर, के को लागि फोकस छ भनेर अप्सन सी भन्नुभएको छ सबैले। यसको आन्सर पनि सी हो है। प्योर रिसर्च वर्क मात्रै पनि हुन सकेन, सिरियल्स र भेजिटेबल्समा मात्रै हुन सकेन, र रिसर्च प्रोभाइडरले भने बमोजिम पनि हुँदैन। र रिसर्च भनेको जहिले पनि फार्मरको प्रब्लमलाई एड्रेस गर्ने गरी निड बेस्ड एडप्टिभ रिसर्च हुनुपर्छ है। एडप्टिभ पनि हुनु पर्यो, रिसर्चबाट आएको सोलुसन चाहिँ एडप्टिभ पनि हुनु पर्यो फार्मर लेभलमा भन्ने कुरा हो। र अब नेक्स्ट क्वेसन जाऊँ। सो नेक्स्ट क्वेसन, हामी नेक्स्ट क्वेसनमा छौँ। As per APP agriculture prospective plan, Terai strategy is technology driven and hill and mountain strategy is भनेर इनपुट ड्रिभन हो कि डिमान्ड ड्रिभन थियो कि रोड्स एन्ड ट्रान्सपोर्ट ड्रिभन थियो कि आउटपुट ड्रिभन थियो, के थियो एपिपीको? एपिपी पढिसक्नुभयो यहाँहरूले? यसको पनि हामी फुल पढ्नुपर्छ है। मेजर अब्जेक्टिभ के के, यसका लक्ष्यहरू के थिए। यो एपिपी पहिले नै भएर फेज आउट भइसक्या भए पनि होइन, यो भनेको मोस्ट इम्पोर्टेन्ट मानिन्छ हाम्रो एग्रिकल्चर उसको लागि। त्यही भएर यसको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ पोलिसी पढ्दाखेरि। र 19को सी भन्नुभएको छ कसैले, कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, इनपुट भन्नुभएको छ है। यसको आन्सर हो डिमान्ड ड्रिभन। कसरी याद गर्नुहोस् भन्दाखेरि टी फर टी होइन, तराईमा चाहिँ जहिले पनि टेक्नोलोजी ड्रिभन हुन्छ। यसमा चाहिँ फर्टिलाइजरहरू होइन, इनपुटहरू, फर्टिलाइजरहरूको कुरा आउँछ, फर्टिलाइजर र इरिगेसनको कुरा थियो तराईमा चाहिँ जहिले पनि। त्यही भएर टी फर टी, तराईमा चाहिँ टेक्नोलोजी ड्रिभन थियो भने हिल एन्ड माउन्टेनमा डिमान्ड ड्रिभन, मेनली चाहिँ हाई भ्यालु प्रोडक्टमा चाहिँ फोकस भएको थियो है। यसको आन्सर चाहिँ डिमान्ड ड्रिभन हुन्छ, इनपुट ड्रिभन पनि भएन, रोड एन्ड ट्रान्सपोर्ट ड्रिभन भने त्यो भित्रको कुरा भइहाल्यो, आउटपुट ड्रिभन पनि भन्न मिलेन, डिमान्ड ड्रिभन जहिले पनि टी फर टी, तराईमा चाहिँ टेक्नोलोजी ड्रिभन हुन्छ भने हिल एन्ड माउन्टेनमा जहिले पनि डिमान्ड ड्रिभन थियो भनेर पढ्नुहोस् है त। ल सर नेक्स्ट क्वेसन। र अब contribution of agriculture sector in GDP, यो चाहिँ रिसेन्ट डेटा भन्नुहोस् है सर, त्यो इयर चाहिँ हटाइदिनु पर्ला। र यसको आन्सर भन्नुहोस् त। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है, यो एक्जाम पोइन्ट अफ भ्यूबाट तपाईँहरूलाई चाहिँ फ्रिक्वेन्टली सोधिरहने क्वेसन। यति मात्र होइन, यहाँभित्र पनि अब हामीले धेरै कुरा पढ्नु बाँकी छ, हामी पढ्छौँ पनि। यो चाहिँ फर्स्ट टपिक हाम्रो चाहिँ एमसिक्युज अन्तर्गतको फर्स्ट च्याप्टरको फर्स्ट टपिक। ल यसको आन्सर भन्नुहोस् त।
कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ हाल है? यो रिसेन्ट डाटा हो। तपाईँहरूलाई इयर मेन्सन गरेन भने कुनै पनि क्वेसनमा यदि तपाईँलाई इयर अथवा यो इयरको भनेर तपाईँहरूलाई कुनै इयर चाहिँ मेन्सन गरेर दिएछ भने जहिले पनि त्यो यो रिसेन्ट सोधेको भनेर बुझ्नु होला है। कहिलेकाहीँ त्यो पनि कन्फ्युजन हुन्छ। र यसको राइट आन्सर हो अप्सन बी, सबैले भनिसक्नु भएको छ, 24.09% हो है अहिले कन्ट्रिब्युसन। अनि लास्ट इयरको 29.92% थियो। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। The WB support which focuses on trade and commercialization is। र WB भने चाहिँ वर्ल्ड ब्याङ्क है, वर्ल्ड ब्याङ्कले सपोर्ट गरेको कुन एउटा त्यस्तो प्रोजेक्ट जसले चाहिँ ट्रेड एन्ड कमर्सियलाइजेसनमा चाहिँ फोकस गर्छ भनेर छ। हामीले अस्ति मैले तपाईँहरूलाई मैले नै पढाएको हो यो, तपाईँहरूलाई मैले मेजर प्रोजेक्टहरू के के आएको थियो अहिलेसम्ममा, तिनीहरूको इयर कति थियो, के के कुरामा फोकस गरे है, कसको सपोर्टमा आए, यो क्वेसन सोध्छ पनि भनेर तपाईँहरूलाई धेरैपल्ट फोकस गरेर पढाएको थिएँ। ल यसको आन्सर भन्नुहोस् त। सिएडिपीको फुल फर्म के हो, प्याक्टको फुल फर्म के हो भन्नुहोस् त। प्याक्ट त भन्नुभयो, पिएसिटी त भन्नुभयो, अप्सन बी त भन्नुभयो, फुल फर्म पनि भन्नुहोस्। अब आइपिएम भने के, सिएडिपी भने के, पिएसिटी भने के, ल भन्नुहोस् त। ल ल राख्नुहोस् त, के हो पिएसिटीको फुल फर्म भन्नु त। वर्ल्ड ब्याङ्कको सपोर्टमा आएकै हो प्रोजेक्ट पिएसिटी। ल तपाईँको आन्सर पनि राइट छ, ट्रेड एन्ड कमर्सियलाइजेसनमै फोकस गर्छ, तर फुल फर्म भन्नुहोस् त प्याक्टको। ल कुन इयरदेखि कुन इयरमा थियो, हामीले पढिसकेका छौँ है, भन्नुहोस्। फुल फर्म बिर्सिनु भए जस्तो छ हो। Project for agriculture commercialization and trade भन्नुभएको छ हो। यो चाहिँ हजुरले चाहिँ मैले भनेको त्यहाँ चाहिँ इम्पोर्टेन्ट भएरै मैले खोजेर राखिदिएको कुरा हो है। त्यो त्यसको इयर कुन इयरदेखि कतिसम्म थियो लागु भएको इयर, अनि मेजर फोकस केमा थियो भनेर पनि मैले राखिदिएको छु त्यो टेबलमा। कहिलेकाहीँ फुल फर्म नै पनि सोध्छ, ट्रेड एन्ड कमर्सियलाइजेसनमा फोकस गर्ने कहिलेकाहीँ कसको सपोर्टमा आएको हो त प्याक्ट भनेर पनि सोध्छ। डब्लुबी भनेको वर्ल्ड ब्याङ्कमा, र सिएडिपी भनेको चाहिँ के भन्दाखेरि कमर्सियल एग्रिकल्चर डेभलपमेन्ट प्रोजेक्ट है, एडिबीको सपोर्टमा आएको थियो 7देखि 14 भनेर पनि पढाएको छौँ। प्याक्ट पिएसिटी भनेको project for agriculture commercialization and trade भन्छ, यो चाहिँ 2009देखि 18सम्ममा थियो है। त्यो यो चाहिँ नबिर्सिनुहोस्, यसको आन्सर हुन्छ बी। अब आइपिएम भएको भनेको त इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भइहाल्यो, अब अल हुने चान्सेसै भएन। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। र अर्को छ question, the main objective of adopting pocket package strategy of APP was भनेर छ। कस्तो भन्दाखेरि यो एपिपी इम्प्लिमेन्टेसन गरिसके पश्चात होइन, पोलिसीले खासै डेभलपमेन्टको गति नलिएपछि APP support pocket package strategy support program भनेर पनि एउटा प्रोग्राम थियो। हामीले अस्ति त्यो प्रोजेक्टहरू पढ्दाखेरिमा त्यो टेबलमा चाहिँ फर्स्टमा सायद यो पनि राखिदिएको थियो, एपिपी सपोर्ट प्रोग्राम अथवा पकेट प्याकेज स्ट्राटेजी प्रोग्राम कहिले लागू भएको थियो भनेर पनि सोध्छ है, कतिवटा जिल्लामा थियो सुरुमा भनेर पनि सोध्छ। यो 2054 साल चैत 6 गतेबाट लागू भएको हो है यो pocket package strategy of APP support program भनेर। र यसको मेन अब्जेक्टिभ किन के थियो त ल भन्नुहोस् त, किन एपिपीमा हामीले चाहिँ पकेट प्याकेज स्ट्राटेजी भनेर एउटा कन्सेप्ट एडप्ट गरेका थियौँ भन्ने खालको क्वेसन हो। क्वेसन पढ्नुहोस् है, develop ever possible area at a time, initiate development in sequence, have easy development process because of pockets, adjust with available limited resources। तपाईँहरूलाई पकेट भने के भन्ने कुरा पनि थाहा होला। कहिलेकाहीँ हामीलाई केही नआउँदा पनि क्वेसन र आन्सर पढेर पनि, कहिलेकाहीँ आन्सर पढेर पनि हामीले चारवटा अप्सन पढेर पनि आन्सर फाइन्ड आउट गर्नुपर्ने कन्डिसन पनि हुन्छ है, यो ख्याल गर्नुहोस्। अब केही पनि थाहा छैन मलाई एपिपीको बारेमा र पकेट प्याकेज स्ट्राटेजी भनेको केही पनि थाहा छैन भने पनि लिटरली हामीले पकेट भने के हो, प्याकेज सिस्टम भने के हो भन्ने कुरा थाहा हुन्छ है। र पकेट पिएमएमपी पढ्दा pocket area, block, zone, super zone भने जस्तै हो। एपिपी सुरुवात गर्दाखेरि हामीले चाहिँ पकेट प्याकेज स्ट्राटेजी भनेको सर्टेन एरियामा चाहिँ पकेटहरू बनाएर त्यसमा चाहिँ प्याकेजको रूपमा इनपुटहरू अथवा टेक्नोलोजीहरू प्याकेजको रूपमा चाहिँ त्यो पकेटमा चाहिँ दिइन्थ्यो ताकि त्यो क्षेत्रको चाहिँ विकास होस् भन्ने हिसाबले पनि हो। र अर्को पनि छ मेन अब्जेक्टिभ, यसको आन्सर हुन्छ डी। हेर्नुहोस् है, adjust with available limited resources. किन पकेट बनायो भन्दा पकेट बनाउनुको रिजनै हामीसँग लिमिटेड रिसोर्सेस भयो नि त, सबैतिर दिन सक्ने हुन्थ्यो भने त पकेट सिस्टम ल्याउनु नै पर्थेन। अनि त्यो बनाएको पकेटमा चाहिँ प्याकेजको रूपमा हामीले चाहिँ इनपुट्सहरू अथवा टेक्नोलोजीहरू दियौँ भने चाहिँ चाँडो डेभलपमेन्ट होला अनि हामी चाहिँ टार्गेट चाँडो मिट होला भन्ने हिसाबले चाहिँ जति पनि अभाइलेबल लिमिटेड रिसोर्सेसहरूसँग छ त्योमा चाहिँ एडजस्ट हुने गरी डेभलपमेन्टलाई चाहिँ एसिलरेट गर्ने भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो पकेट प्याकेज स्ट्राटेजी ल्याएको हो। अप्सन डी हुन्छ, ख्याल गर्नुहोस् है, यो पनि सोधिरहने क्वेसन हो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। कहिलेदेखि लागू भएको एपिपी सपोर्ट प्रोग्राम भनेर 20वटा जिल्लामा 2054 साल चैत 6 गतेबाट है, यो पनि ख्याल गर्नुहोस्। पकेट एपिपी सपोर्ट प्रोग्राम भनेर आएको। र अब कृषिमा विद्यावारिधि गर्ने पहिलो नेपाली को हुन् भनेर यो त जान्नै पर्ने क्वेसन, चारवटा अप्सन छ। ल भन्नुहोस् त के हुन्छ यसको आन्सर? ल ल फटाफट भन्नुहोस् के हुन्छ होला यसको आन्सर? विद्यावारिधि भनेको पिएचडी, एग्रिकल्चरमा सबैभन्दा पहिले पिएचडी गर्ने नेपाली को हो भनेर सोध्या हो है क्वेसनले। ल मैले यसको आन्सर भनिदिइहालेँ, यहाँहरूले कसैले बी भन्नुभएको छ, सी पनि भन्नुभएको छ, नाम पनि लेख्नु भएको छ। खासमा चाहिँ अप्सन सी ग नै यसको आन्सर हो है, कमला भक्त भण्डारी। यो चाहिँ ख्याल गर्नुहोस् तपाईँले, कहिलेकाहीँ सोधिदिन सक्छ, यो एकचोटि सोधिसकेको क्वेसन पनि हो। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। र नेक्स्ट क्वेसनमा छ total number of banned pesticide in Nepal भनेर चाहिँ इयर मेन्सन गरेको छ। रिसेन्ट डेटा सोध्या हो है, हेर्नुहोस् है, यो अपडेटेड भइरहेछ, त्यही भएर क्वेसन पनि राखेको थियो तपाईँले, नभए अस्ति नै यो राखिसकेको क्वेसन हो। इभन हामीले चाहिँ फङ्गिसाइड कतिवटा, इन्सेक्टिसाइड कतिवटा भनेर पनि सोधेको थियौँ अस्तिको। ब्यान्ड पेस्टिसाइड कति छ नेपालमा हाल? अस्ति अपडेटेड भएको छ है डेटा, यो 26वटा छ। योभन्दा पहिले चाहिँ 24वटा थियो, अहिले चाहिँ नेपाल सरकारले अपडेट गरेर दुईटा थप्या छ। के के थप्या छ भन्दाखेरि पाराक्वाट, एउटा पाराक्वाट डाइक्लोराइड भनेर थप्या छ भने अर्को क्लोरोपाइरिफसलाई पनि ब्यान गरेको छ है। पाराक्वाट अर पाराक्वाट डाइक्लोराइड र क्लोरोपाइरिफस 2081 3 महिना 25 गतेको निर्णय अनुसार चाहिँ हाल प्रतिबन्धित विषादीहरू नेपालमा चाहिँ 26वटा छ। योभन्दा पहिले चाहिँ 24 थियो। फोरेट चाहिँ पहिले नै उस गरेको हो है, फोरेट पहिले नै ब्यान थियो। तर कस्तो हुन्छ भन्दाखेरि विषादी ब्यान भए पनि कति वर्षसम्म युज गर्न पाउने भनेर प्रोबेसन पिरियड भन्छ त्यसलाई। अहिले चाहिँ लगभग 2 वर्षको छ नेपालमा। कहिलेकाहीँ विषादीको प्रोबेसन पिरियड कति हुन्छ भनेर पनि सोध्छ, त्यो पेस्टिसाइड एक्ट अर रेगुलेसनमा मेन्सन हुन्छ। मलाई लाग्छ त्यो 2 वर्ष छ होइन। फोरेट चाहिँ पहिले नै भइसक्यो हो। अहिले चाहिँ हाल चाहिँ दुईटा थपेको हो, पाराक्वाट डाइक्लोराइड र क्लोरोपाइरिफस भनेर दुईटा थपेको छ है, त्यही भएर 26 भयो। डेट निर्णय भएको 2081 3 महिना 25 गते, रिसेन्ट 3/25 गते है। र अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। The minimum area required for the distribution of subsidized fertilizer is भनेर सोधेको छ। हेर्नुहोस् है, हिलमा कति, तराईमा कति भनेर चारवटा अप्सन छ। ल भन्नुहोस् त यसको आन्सर के हुन्छ? कसैले सी भन्नुभएको छ है, कसैले डी पनि भन्नुभएको छ। यो किन भन्दाखेरि जस्तै मेरो एक कट्ठा छ होइन, मलाई अनि अब सब्सिडाइज फर्टिलाइजर चाहियो भन्दैमा मैले पाउँदिनँ कि, मिनिमम एरिया तोकिदिएको छ सरकारले। अहिले त तपाईँलाई मैले डिओए पढाउँदाखेरि एउटा फ्री कल नम्बर पनि मिनिस्ट्रीले एरेन्ज गरिदिएको छ। तपाईँको नजिकैको डिलरमा कति सब्सिडाइज फर्टिलाइजर छ, कसलाई बेचिरहेछ, कति बेचिरहेछ भनेर समेत डेटा मिल्ने गरी मिनिस्ट्रीले एउटा फ्री कल टाइपको चाहिँ व्यवस्था गरेको छ यो रिसेन्ट इयरबाट भनेर पनि मैले त्यहाँ डेटसहित राखिदिएको थिएँ, त्यो पनि पढ्नुहोस्। र यसको आन्सर हुन्छ डी है, यसको आन्सर डी 0.75 हेक्टर भनेको 8 आना पहाडमा र तराईमा चाहिँ कम्तीमा पनि 4 हेक्टर जमिन चाहियो। यो चाहिँ फिक्स डेटा हो, यहाँहरूले पढ्नु होला है। त यो हामीले चाहिँ फर्टिलाइजर च्याप्टरमा पनि यहाँहरूले पढ्नुभयो होला। अब नेक्स्ट क्वेसन जाऊँ।
नेक्स्ट क्वेसन छ, in Nepal SRI in rice was started from भनेर 2060, 65, 68 र 61 भनेको छ। के हो एसआरआई भने के हो ल भनिहाल्नुहोस् त। मैले एसआरआई त राखेँ त्यहाँ, एसआरआई भने के हो? यो अप्सन आन्सर भन्नुभन्दा पहिले भन्नुहोस् त एसआरआई भने चाहिँ के हो, के हुन्छ एसआरआईमा? सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भन्नुभएको छ, ठिक छ। एसआरआई भनेको सिस्टम अफ राइस इन्टेन्सिफिकेसन नै हो र यसको आन्सर पनि डी नै हो है। 2061 सालदेखि नेपालमा एसआरआई सिस्टम चाहिँ सुरुवात भएको हो। र अब अलिकति यसको बारेमा पनि सुन्नुहोस्। एसआरआई सिस्टम सबैभन्दा पहिले चाहिँ मदागास्कर भनेर 1980मा हेनरी डी लौलानीले चाहिँ सुरुवात गरेका हुन् है। मदागास्करबाट हेनरी डी लौलानीले चाहिँ स्टार्ट गरेका हुन्। कहिले भन्दाखेरि 1980s पालामा है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एसआरआई चाहिँ नेपालमा एसआरआई राइसमा सुरु भएको 61, तर एसआरआई व्हिटमा सुरु भएको चाहिँ कहिलेबाट? System of wheat intensification SWI भनेर पनि सोध्छ है। व्हिट चाहिँ नेपालमा 68बाट है, पहिले चाहिँ राइसमा सुरु भयो अनि त्यसपछि बल्ल व्हिटमा परे भएको हो। र प्रिन्सिपल अफ एसआरआई भनेर पनि अब तपाईँहरूलाई डिटेलली भन्न चाहिँ टाइम कति छ र मैले भनिहालेँ। मेन एसआरआईमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भनिसक्यौँ होइन। इन्टेन्सिफाई गर्ने भन्दाखेरि कस्तो हुन्छ, यसको चारवटा प्रिन्सिपलहरू हुन्छ। फर्स्ट प्रिन्सिपल भनेको चाहिँ हामीले कम भन्नाले एकदम म्याच्योर, एकदमै धेरै म्याच्योर नभइकन एकदमै क्विक एन्ड अर्ली ट्रान्सप्लान्टेसन गर्छौँ कि हामीले क्विक एन्ड अर्ली ट्रान्सप्लान्टेसन गर्छौँ। अर्को चाहिँ कस्तो भन्दाखेरि नम्बर अफ प्लान्ट हुन्छ नि, जस्तै एउटा रोप्दाखेरि हामीले चाहिँ दुईवटा तिनवटा रोप्नुपर्ने ठाउँमा सिङ्गल प्लान्ट चाहिँ ट्रान्सप्लान्ट गर्छौँ। र अर्को कस्तो हुन्छ भन्दाखेरि अल्टरनेट वेटिङ एन्ड ड्राइङ गरेर चाहिँ हामीले चाहिँ कन्ट्रोल वाटर एप्लिकेसन, धेरै वाटर पनि खर्च नहोस्, धेरै बिउ पनि खर्च नहोस् होइन भन्ने हिसाबले। अनि अर्को भनेको हामी चाहिँ अर्ग्यानिक फर्टिलाइजरहरू युज गर्नुपर्छ भनेर यसको चारवटा प्रिन्सिपल छ। र यसमा चाहिँ के पनि भन्छ भन्दाखेरि यसले चाहिँ प्रोडक्सन चाहिँ 50%ले बढाउँछ, सिड रिक्वायरमेन्ट चाहिँ 80-90%ले घटाउँछ भने इरिगेसन 25देखि 50%ले घटाउँछ है। र यो सबै गर्दा हाम्रो कस्ट अफ प्रोडक्सन 10देखि 25%ले घट्न जान्छ भन्ने चाहिँ यसको मेन चाहिँ उस भयो। कहिलेकाहीँ चाहिँ के पनि सोध्छ भन्दाखेरि प्रोडक्सन कस्ट कतिले घटाउँछ भनेर पनि कहिलेकाहीँ क्वेसन आइदिएको हुन्छ। हामीले चाहिँ एकदम क्लोज स्पेसिङमा इमेच्योर प्लान्ट मेनली चाहिँ 8देखि 12 दिनको प्लान्टलाई चाहिँ हामी ट्रान्सप्लान्ट गर्छौँ, सिङ्गल ट्रान्सप्लान्ट गर्छौँ। एउटा पर हिलमा चाहिँ हामीले तिन चारवटा प्लान्टको सट्टामा एउटा मात्रै प्लान्ट चाहिँ ट्रान्सप्लान्ट गर्छौँ र एकदम वाइड स्पेसिङमा 25देखि 25, 25 into 25 centimeter भनेको row into row and plant into plant distance हुन्छ होइन। यो पनि ख्याल गर्नुहोस्, 8देखि 12 दिन पुरानो अथवा 8देखि 8 to 12 days old प्लान्टलाई हामीले ट्रान्सप्लान्ट गर्छौँ। अनि अर्को भनेको एउटा one hill per plant, one plant per hill भनेर ट्रान्सप्लान्ट गर्छौँ। अनि वाइडर स्पेसिङमा 25 into 25 centimeter majorly चाहिँ हामीले फलो गर्ने प्याटर्न चाहिँ त्यही हो है। हेनरी डी लौलानी भन्छ है, मदागास्करबाट सुरु भएको हेनरी डी लौलानी, डिई हेनरी डी लौलानी भनेर। अनि system of wheat intensification कहिलेबाट सुरु भयो भन्यो भने चाहिँ 68बाट हो। र अब नेक्स्ट क्वेसनमा जाउँ। र यो सबैले सुन्नु भएको क्वेसन है, Q-lure is use for control of भनेर चारवटा अप्सन छ। फ्रुट फ्लाई हो कि, फ्रुट फ्लाई सिट्रसमा हो कि, fruit fly all type of फ्रुटमा हो कि, फ्रुट फ्लाई अफ क्युकरबिट्स हो कि अल हो, के हुन्छ यसको आन्सर भन्नुहोस् त। ल भनिहाल्नुहोस् 27को आन्सर के हुन्छ? क्युलियर त हामीले ब्याचलर पढ्दाखेरि पनि आइपिएममा गर्दाखेरि क्युलियर युज गर्ने गरेका हुन्छौँ। र धेरै जसो सी भन्नुभएको छ र यसको आन्सर पनि सी है। क्युकरबिट्सहरूको लहरे बालीको फ्रुट फ्लाई कन्ट्रोल गर्न क्युलियर युज हुन्छ। अब fruit fly of all types of फ्रुटको लागि चाहिँ के युज हुन्छ होला भन्नुहोस् त?
फ्रुटको पनि भेजिटेबलको पनि, all type of fruit and भेजिटेबलको fruit fly, फ्रुटको पनि भेजिटेबलको पनि कन्ट्रोल गर्न ब्याक्ट्रोसेरा कम्पोजिट है। अप्सन क सोध्यो भने त्यहाँ फ्रुट मात्र भएको छ, फ्रुट्स एन्ड भेजिटेबल्स हो त्यहाँ, त्यो भयो भने ब्याक्ट्रोसेरा कम्पोजिट भनेर युज गर्छौँ। अनि सिट्रस फ्रुटको गऱ्यो भने चाहिँ हामीले मिथाइल युजेनल युज गर्छौँ है। मिथाइल युजेनल चाहिँ सिट्रसलाई, क्युलियर चाहिँ हामीले क्युकरबिट्सलाई, अनि भेजिटेबल्स र फ्रुट दुइटैको फ्रुटलाई कन्ट्रोल गर्न के भन्यो भने कम्पोजिट भने अब आफै थाहा पाउनुहोस् है। कम्पोजिट भने के हुन्छ, बोथ भन्ने अर्थ आउँछ नि त, कम्पोजिट भने मिक्स टाइपको हुन्छ, त्यसरी याद गर्नुहोस्। ब्याक्ट्रोसेरा कम्पोजिट भनेको फ्रुटको पनि भेजिटेबलको पनि, सिट्रसलाई जहिले पनि मिथाइल युजेनोल र क्युकरबिट्स लहरे बालीको भन्यो भने क्युलियर है त। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। डिसेन्ट्रलाइजेसन is भनेर चारवटा अप्सन छ, transfer of power to NGO, INGO होइन, कोअपरेटिभ्स टु लोवर लेभल भनेर चाहिँ के हुन्छ अप्सन? र यसको आन्सर हुन्छ डी, डिसेन्ट्रलाइजेसन है, विकेन्द्रीकरण भन्छ यसलाई नेपालीमा। डिसेन्ट्रलाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि सेन्टरमा रहेको चाहिँ हामीले पावर होइन, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटीहरूलाई यदि लोवर लेभलमा चाहिँ ट्रान्सफर गर्छ भने चाहिँ त्यसलाई डिसेन्ट्रलाइजेसन भन्छ है त। डिसेन्ट्रलाइजेसन चारवटा टाइपले गरिन्छ भनेर पनि पढ्छौँ हामीले यो पढ्दाखेरि, delegation, devolution, divestment and privatization र डिकन्सन्ट्रेसन भनेर चार थरीको हुन्छ यो। यो सबैको बारेमा पढ्छौँ। मेजरली चाहिँ के थाहा पाइराख्नुहोस् भन्दा विकेन्द्रीकरण भनेको केन्द्रबाट पावरहरू, अथोरिटी र रेस्पोन्सिबिलिटी कहाँ पठाउने, लोवर लेभलमा है त। अब हामी नेक्स्ट क्वेसन जाउँ। र हेर्नुहोस् भर्खरै सेलिब्रेट भएको छ World Soil Day is celebrated on भनेर छ। तपाईँहरूले मैले अस्ति पनि भनेको थिएँ यो कुन डे होइन, कहिले सेलिब्रेट गरिन्छ, कहिलेबाट सेलिब्रेट गर्न थालिएको, अनि त्यसको स्लोगान के भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। यसबाट क्वेसन सोधिरहेको हुन्छ है, यो पनि ख्याल गर्नु होला यहाँहरूले। र यसको आन्सर के हुन्छ, यो त भर्खरै सेलिब्रेट भएको छ, यहाँहरूलाई सबैलाई थाहा हुनुपर्ने हो यो। डी भन्नुभएको छ, यसको आन्सर डी नै हो है। सोइल डे भन्यो भने डिसेम्बर 5मा। यसको के थियो स्लोगान भन्नुहोस् त? नेपालमा चाहिँ 2072 सालदेखि मनाउन थालेको है सोइल डे, त्यो पनि टिपिराख्नुहोस्। युएनओले चाहिँ सबैभन्दा पहिले चाहिँ 2013मा चाहिँ मनाएको थियो, त्यो भनेको 72 नै हो। र यसको स्लोगान के थियो? Caring for soil, measure, monitor and manage हो। कसले लेख्नु भएको छ? एकदम राइट लेख्नु भएको छ है। 11 सोइल डे हो अहिले यो नेपालको 2072 सालदेखि पहिले मनाउन थालेको, 2072बाट हो, नेपालमै हो, 2072बाट नेपालमा। र त्यहाँ हेर्नुहोस् है अप्सन ए मे 22मा चाहिँ कुन डे मनाइन्छ ल भन्नुहोस् त? अप्सन एमा चाहिँ मे 22मा छ, वर्ल्डमा होइन नेपालमा है। नेपालमा सोइल डे मनाउन थालेको 72 सालदेखि। मे 22मा कुन डे हो? ल राइट आन्सर भन्नुभएको छ मे 22मा बायोडाइभर्सिटी डे। अनि अप्रिल 22मा, अप्रिल 22मा अर्थ डे, अनि मे 20मा वर्ल्ड बी डे भनेर मनाउँछौँ। अर्थ भनेको अप्रिल 22, मे 22मा चाहिँ हामीले बायोडाइभर्सिटी भन्यो भने मे 20 भन्यो भने बी डे, मौरी दिवस है। हामी नेक्स्ट क्वेसनमा जाउँ। Under the Ministry of Agriculture and Livestock Development, when was the recent guideline for management of subsidized fertilizer distribution approved in भनेर नयाँ चाहिँ कार्यविधि अथवा निर्देशिका भन्छ है। अनुदानको मल व्यवस्थापन निर्देशिका भनेर अथवा कार्यविधि भनेर चाहिँ रिसेन्टली कहिले एप्रुभ भएको छ भनेर सोध्या हो यो, कहिले भएको छ होला भन्नुहोस् त? सबैले 77 भन्नुभएको छ र यसको आन्सर पनि 77 नै हो है। ल 2055मा चाहिँ के भयो त ल भन्नुहोस् त? 2055मा चाहिँ के भएको होला? यो फर्टिलाइजर रिलेटेड नै अप्सन छ त्यहाँ, 55, 58 भने।
फर्टिलाइजर कन्ट्रोल अर्डर भन्छ, मलखाद नियन्त्रण आदेश भनेर 55मा, 2058मा नेसनल फर्टिलाइजर पोलिसी र 2077मा अनुदानको मल वितरण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका भनेर चाहिँ 77मा बनेको हो भने प्राङ्गारिक मल अनुदान निर्देशिका भनेर 68मा पनि छ है। यो चाहिँ केमिकल फर्टिलाइजर हो, तर प्राङ्गारिक मल अनुदान निर्देशिका भनेर अर्ग्यानिक फर्टिलाइजर रिलेटेड, अर्ग्यानिक फर्टिलाइजरको सब्सिडी रिलेटेड गाइडलाइन्स कहिले बन्यो भन्यो भने फेरि 68। ल यो चाहिँ ख्याल गर्नुहोस्। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Total number of cooperatives in Nepal भनेर यो रिसेन्ट डेटा, यसमा चाहिँ इयर चाहिँ किन मेन्सन गरे छैन भन्दाखेरि किनकि यो रिसेन्ट डेटा सोधेको हो। कहिलेकाहीँ वान इयर पहिले प्रिभियस वान इयर पुरानो डेटा पनि सोधिदिन सक्छ कहिलेकाहीँ, तर त्यस्तो चाहिँ नगर्ला होइन। रिसेन्ट डेटा अहिले चाहिँ अहिलेको डेटालाई हेर्दाखेरि अहिले चाहिँ नेपालमा कतिवटा सहकारी छन् त, ल भन्नुहोस् त। सी भन्नुभएको छ, आन्सर ए हुन्छ है। सी चाहिँ त्यहाँ इयर पनि अघि नै मेन्सन थियो। 78 र 79को डेटा हेर्ने हो भने 34,837वटा थिए भने अहिले चाहिँ फेरि घट्या रहेछ। अहिले 31,450, 31,450वटा कोअपरेटिभ छ नेपालमा हालको डाटा अनुसार। यो तपाईँहरूको के अरे एग्रिकल्चर स्ट्याटिस्टिक्स अफ नेपाल भनेर हुन्छ, मैले त्यसबाट लिएको, अथवा यो इकोनोमिक सर्वे भनेर रिसेन्ट इकोनोमिक सर्वेको डेटामा पनि यो अभाइलेबल हुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट स्लाइडमा जाउँ। Population under absolute poverty is भनेर चारवटा अप्सन छ, हेर्नुहोस् है। एब्सोल्युट पोभर्टी भनेको छ त्यहाँ, निरपेक्ष गरिबी भन्छ नेपाल, त्यसलाई नेपालीमा। कति छ अहिले चाहिँ रिसेन्ट डेटा हो यसमा पनि। नेपालमा अहिले गरिबी मुनिको जनसङ्ख्या कति भनेर पनि सोध्न सक्छ होइन। एब्सोल्युट पोभर्टी मुनि अहिले चाहिँ कति छ पपुलेसन, कति पर्सेन्टेज छ भनेर सोध्या हो यो चाहिँ। र 20.27 भन्नुभएको छ, यसको आन्सर पनि बी नै हो है। र मल्टिडाइमेन्सनल पोभर्टी भनेको थियो भने अप्सन ए हुन्थ्यो। 70.4 चाहिँ मल्टिडाइमेन्सनल पोभर्टी, बहुआयामिक गरिबी मुनिको जनसङ्ख्या कति भन्यो भने 70.4 multidimensional poverty. 20.27 भनेको अहिलेको एब्सोल्युट पोभर्टी, त्यसमध्ये पनि 44 24.66% चाहिँ भिलेज एरियामा छ भने 18.34% चाहिँ अर्बन एरियाको पपुलेसन हो है। त्यो 20.27% मध्येको 24.66% चाहिँ गाउँमा, त्यो 20.27कै 18.34% कहाँ भन्यो भने सहरी एरियामा है। सहरी क्षेत्रमा त्यति, ग्रामीण क्षेत्रमा त्यति। मल्टिडाइमेन्सनल पोभर्टी चाहिँ अप्सन ए र एब्सोल्युट पोभर्टी चाहिँ अप्सन बी। र अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What changes has brought about by climate change? अब क्लाइमेट चेन्ज भयो भने तलका मध्ये चाहिँ के हुन्छ मेजरली भनेर सोधेको छ अप्सन 4। ल भन्नुहोस् त, ल भनिहाल्नुहोस्। माइग्रेसन अफ इन्सेक्ट पेस्ट हुन्छ कि फोडर स्कार्सिटी हुन्छ कि तराईमा, चेन्ज इन क्रपिङ क्यालेन्डर हुन्छ कि युनिफर्म रेनफल प्याटर्न हुन्छ, के हुन्छ? म्याम नम्बर अफ कोअपरेटिभ फेरि भनिदिनुहोस् न भन्नुभएको छ। 31,450 है। अहिलेको डेटा हेर्नु भने 31,450 अप्सन ए। क्लाइमेट चेन्जले गर्दा युनिफर्म रेनफल प्याटर्न हुन्छ त? डी भन्नुभएको छ कसैले अप्सन ए। पढ्नुहोस् है, अन युनिफर्म भनेको छैन त्यहाँ, इरेगुलर भनेको छैन, युनिफर्म रेनफल प्याटर्न भनेको छ। युनिफर्म हुन्छ त? यसको आन्सर हो option C, change in cropping calendar है। माइग्रेसन अफ पेस्ट पनि हुन्छ, फोडर स्कार्सिटी पनि हुन्छ र त्योभन्दा मोस्ट इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि क्रपिङ क्यालेन्डर नै चेन्ज भइदिन्छ है। यो सिजनहरू सिफ्ट हुने, ढिलो चाँडो हुने होइन, बिस्तारै बिस्तारै यो सिफ्ट हुँदै जाने हुन्छ। यो कुरा पनि यहाँ ख्याल गर्नुहोस्। युनिफर्म रेनफल प्याटर्न चाहिँ हुँदैन है, यो चाहिँ इरेगुलर रेनफल प्याटर्न चाहिँ हुन सक्यो तर युनिफर्म चाहिँ हुँदैन। ल हामी नेक्स्ट क्वेसनमा जाउँ। र the term NAPA and LAPA is related to भनेर भनेको छ climate change, biodiversity management, plant variety protection, consumers right protection भनेर चारवटा अप्सन छ।
नापा र लापा सुन्नु भएको छ यहाँहरूले, केसँग रिलेटेड छ? ल भनिहाल्नुहोस्। ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, ल भन्नुहोस्। यसको आन्सर हो ए है, क्लाइमेट चेन्ज। नापा र लापा भन्ने टपिक चाहिँ क्लाइमेट चेन्जसँग रिलेटेड हुन्छ। र अब यसको फुल फर्म के भन्ने पनि तपाईँहरूलाई भयो होला। एनएपिए, नापा भनेको Nepal National Adaptation Programme of Action भन्छ है। National Adaptation Programme of Action भनेको नापा, यो चाहिँ 2067 सालदेखि लागू भएको। यो पनि सोध्छ, डेट पनि सोध्छ। NAPA National Adaptation Programme of Action कहिलेबाट सुरु भएको भनेर पनि सोध्छ, 2067। र अर्को चाहिँ लापा भनेको Local Adaptation Plan for Action भनेर 68। नापा भनेको National Adaptation Plan for Action, LAPA भनेको Local Adaptation Plan for Action। एउटा नेसनल चाहिँ 67मा सुरुवात भएको भने लोकल चाहिँ लापा चाहिँ 2068 सालदेखि। सर्ट टर्म प्लान हो यो, लङ टर्म चाहिँ होइन। ल हामी चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। नेपालका फार्महरूमध्ये सन् 1948मा स्थापित कृषि अनुसन्धानको सबैभन्दा पुरानो फार्म कुन हो? र कहिलेकाहीँ यो फार्मको नाम दिएर चाहिँ कति सालमा स्थापित भएको हो भनेर पनि यही क्वेसन सोध्छ है। ल भन्नुहोस् त, नेपालमा कृषि अनुसन्धानको सबैभन्दा पुरानो फार्म कुन हो? ल अप्सन भनिहाल्नुहोस्। यो हिस्ट्री पढ्दाखेरि आउँछ, यो पनि पढ्नुहुन्छ, जस्तै फार्महरू चाहिँ कुन कहिले इस्टाब्लिस भयो भनेर पढ्दाखेरिमा। तर एग्रिकल्चर रिसर्चको सबैभन्दा ठुलो अप्सन ए है यसको आन्सर, नुवाकोटको ककनी फार्म। र कहिलेकाहीँ नुवाकोटको ककनी फार्म कहिले इस्टाब्लिस भएको भनेर पनि सोध्न सक्छ, डेट पनि याद गर्नुहोस्, 1948 एडीमा। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What was the main world wide period of Green Revolution? Green रिभोल्युसनको world wide period कति थियो भनेर क्वेसन। 1920देखि 50, 30देखि 50, 30देखि 70, 40देखि 70। ल भन्नुहोस् त यसको आन्सर के हुन्छ? ग्रिन रिभोल्युसनको पिरियड कहिलेदेखि कहिलेसम्म थियो? अप्सन बी भन्नुभएको छ, 40देखि 70 भन्नुभएको छ। र यसको आन्सर डी हो है। मेन ग्रिन रिभोल्युसन सुरु भएको एक्ज्याक्ट टाइम दियो भने 1960 हो होइन। फादर अफ ग्रिन रिभोल्युसन भनेर नर्म्यान ई बोरलगलाई भन्छ, नर्म्यान ई बोरलग है। यो पनि याद गर्नुहोस्, फादर अफ ग्रिन रिभोल्युसन भनेर नर्म्यान ई बोरलग। अनि इन्डियामा चाहिँ फादर अफ ग्रिन रिभोल्युसन भनेर एमएस स्वामीनाथन। इन्डिया भन्यो भने एमएस स्वामीनाथन, अनि वर्ल्डकै भन्यो भने नर्म्यान ई बोरलग। ल एउटा मात्रै डेट भन्यो भने 1960, 1960sको पालामा भएको। र यसरी टाइम पिरियड सोध्यो भने 1940 to 1970। ल अब नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the recent policy formulated for commercialization of agriculture is भनेर चारवटा पोलिसी छ। एनएपी हो कि एग्रिकल्चर एग्री बिजनेस प्रमोसन policy हो कि मेकानाइजेसन पोलिसी हो कि फ्लोरिकल्चर प्रमोसन पोलिसी हो कि कुन पोलिसी चाहिँ रिसेन्टली फर्मुलेटेड, त्यसमा डेट चाहिँ हटाइदिनु पर्ने थियो। ल हेर्नुहोस् है, कमर्सियलाइजेसनको लागि रिसेन्टली फर्मुलेटेड पोलिसी भनेर। अब फेरि यस्तो नसोच्नुहोस्, एग्री बिजनेस भन्नेले एग्री बिजनेसले मात्रै कमर्सियलाइजेसनमा फोकस गरे हुन्छ अथवा एनएपी नेसनल राष्ट्रिय कृषि नीतिले गरे हुन्छ, फ्लोरिकल्चरले नगरे हुनसक्छ भन्ने कहिले पनि सोच। जस्तै मेकानाइजेसन पोलिसीले पनि कमर्सियलाइजेसनमा फोकस्ड भएको हुनसक्छ, त्यसरी फर्मुलेट गर्दा हुन्। एग्री बिजनेस कमर्सियलाइजेसन भन्ने बित्तिकै यहाँहरूलाई चाहिँ एग्री बिजनेस बुझ्नु होला, त्यसरी पनि नबुझिदिनु होला। र यो सबैमध्ये रिसेन्टली फर्मुलेटेड भनेर त 2071 सालमा मेकानाइजेसन पोलिसी पनि छ, तर हजुरले यहाँभित्र गएर पढ्नुभयो भनेदेखिलाई यसले चाहिँ फोकस गरेको कमर्सियलाइजेसन नै छ है। अब एनएपी 61मा भयो, Agri business promotion policy 2063मा, अनि फ्लोरिकल्चर प्रमोसन पोलिसी 69मा र रिसेन्टली फर्मुलेटेड चाहिँ मेकानाइजेसन पोलिसी नै छ। तर त्यसको डेट नहेर्ने हो भने पनि होइन, कमर्सियलाइजेसनमा फोकस चाहिँ यसले पनि गरेको छ र रिसेन्टली फर्मुलेटेड भने भएको भएर हामीले एग्री बिजनेस प्रमोसन पोलिसी नलगाइकन हामीले एग्रिकल्चर मेकानाइजेसन पोलिसी लगायौँ है त। र यसको हजुरहरूले मेजर अब्जेक्टिभ हेर्नुभयो भने पनि कमर्सियलाइजेसन भनेर नै छ।
सबैको एनएपी भनेको राष्ट्रिय कृषि नीति 61, फर्स्ट क नम्बरको 61 होइन। एग्री बिजनेस प्रमोसन पोलिसी भन्यो भने 63, एग्रिकल्चरल मेकानाइजेसन पोलिसी भन्यो भने 71, फ्लोरिकल्चरको चाहिँ 2069 है। यो तपाईँहरूले कृषि डायरी पढ्नुभयो भने ऐन नियमावलीहरूको चाहिँ डेट सहितकै दिएको हुन्छ है, त्यसबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। फर्स्ट पेजेसहरूतिरै डेट र कुन पोलिसी हो, एक्ट हो अथवा रेगुलेसन हो, सबै दिएको हुन्छ त्यहीँ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। The objective of medium term expenditure framework is भनेको छ। अब चारवटा अप्सन छ, प्रायोरिटिज अफ प्रोजेक्ट होइन, कन्ट्रोल रिकरेन्ट बजेट अनि priorities need, determine the availability resource and allocation भन्छ र चारवटा option. Medium term expenditure framework भनेर अब इकोनोमिक्सतिर पनि आयो होला कहिलेकाहीँ टर्म। यो कस्तो हुन्छ भन्दाखेरि बजेट फर्मुलेसन गरिसकेपछि होइन, त्यो बिचमा पनि हामीले एमटिइएफ भनेर फर्मुलेसन गर्छौँ 2 अथवा 2 वर्षको लागि भनेर योभन्दा पहिले मैले भनिसकेको थिएँ है त। नेपालमा चाहिँ 2003 सालदेखि 2003बाट चाहिँ यो बनाउन थालेको अथवा यसको सुरुवात भएको भनेर पनि भनेको थिएँ। यो पनि सोध्छ, डेट पनि सोध्छ, 2003 अनि दुई दुई वर्षको हुन्छ भनेर पनि भनेको थिएँ मैले। र यसको मेन अब्जेक्टिभ चाहिँ के हो, एमटिइएफ बनाउनुको मेन अब्जेक्टिभ चाहिँ के हुन्छ ल भन्नुहोस् त। ए पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। यसको आन्सर हो ए है। यसको सबै कुरा हो, यसले चारैवटा कुरामा चाहिँ फोकस यो किन बनाइन्छ भन्दाखेरि त चारैवटा अप्सनको लागि हो। प्रोजेक्ट प्रायोरिटिज, प्रोजेक्टहरूलाई प्रायोरिटिज गर्न पनि, although all answers are right भनेर त्यहाँ आन्सरै राखिदिएको रहेछ। यो रिकरेन्ट बजेटलाई कन्ट्रोल गर्नको लागि पनि बनाइन्छ होइन, निडहरू प्रायोरिटाइज गर्न पनि बनाइन्छ, अनि अभाइलेबल रिसोर्सेसहरू कति छन् त्यसलाई के बेसिसमा अलोकेसन गर्ने भन्ने कुरा डिटरमाइन गर्न पनि बनाइन्छ। तर त्यसमध्ये चाहिँ यो बनाउनुको मुख्य उद्देश्य भनेको प्रायोरिटाइज प्रोजेक्टहरू है त। प्रोजेक्टहरू प्रायोरिटाइज गर्नको लागि हामीले चाहिँ एमटिइएफ बनाउने हो। अर्को अप्सनमा जाऊँ। हाम्रो चाहिँ 39मा छ National Planning Commission operates under भनेर चारवटा छ। अर्थ मन्त्रालय हो कि क्याबिनेट हो कि अनि नेसनल डेभलपमेन्ट काउन्सिल हो कि होइन पार्लियामेन्ट हो, के को अन्डरमा चाहिँ एनपिसी अपरेट भइरहेको छ अहिले भन्नुहोस् त। यो क्वेसन पनि सोधिरहन्छ है फ्रिक्वेन्टली। अब ए मैले किन भने अथवा बी किन भने भन्ने कुरा पनि ख्याल गर्नुहोस् भन्दाखेरि गेस पनि अलि सकेसम्म लजिकल गेस गर्नुपर्छ है त। ल हेर्नुहोस्, फाइनेन्स मिनिस्ट्री हुन सक्यो त, हुन पनि सक्यो होइन, एनपिसी फाइनेन्स मिनिस्ट्री अन्तर्गत रन भएको। तर किन भन्दाखेरि प्लानिङ कमिसन भएपछि यो अर्थ मन्त्रालय मात्रै नभएर सबै कुराको प्लानिङ गर्ने एउटा बडी जस्तै हो कि होइन, त्यही भएर यो फाइनेन्स मिनिस्टर मात्रै हुन नसक्ला। अर्को भनेको नेसनल डेभलपमेन्ट काउन्सिल बनाएको छ, यो पनि हुन सकेन, अहिले त यो संरचना नै छैन जस्तो लाग्छ। पार्लियामेन्ट भने संसद होइन, त्योभन्दा पनि क्याबिनेट है त। यो क्याबिनेट अन्डरमा चाहिँ अपरेट्स हुने हो एनपिसी जहिले पनि। यसको आन्सर हुन्छ बी, क्याबिनेट। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। With the cooperation of Germany government implemented the manpower development project for agriculture in भनेर इयर भनेको छ। कस्तो हुन्छ भन्दाखेरि मानव जनशक्ति विकास परियोजना भनेर चाहिँ जर्मन गभर्मेन्टको सपोर्टमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा प्रोजेक्ट ल्याएको थियो होइन। यो पनि हामी हिस्ट्री पढ्दाखेरि पढ्ने नै छौँ, पढ्दा त यो मैले क्वेसन राख्दा छु। कहिलेकाहीँ चाहिँ यो कुन गभर्मेन्टको सपोर्टमा थियो होइन, म्यान पावर डेभलपमेन्ट प्रोजेक्ट भनेर पनि सोध्छ डेट दिएर। कहिलेकाहीँ चाहिँ यो गभर्मेन्टको सपोर्टमा आएको प्रोजेक्ट चाहिँ कहिले ल्याएको थियो भनेर पनि सोध्छ। ल यसको आन्सर के होला भन्नुहोस् त। के हुन्छ होला यसको आन्सर? क्याबिनेट भनेको मन्त्री परिषद, मन्त्रीमण्डल भन्छौँ नि हामीले। अपरेट गर्ने भनेको एनपिसीलाई क्याबिनेटले हो भनेको थिएँ है मैले। गेस गर्नुहोस्, यो चाहिँ अब थाहा नहुन सक्छ यहाँलाई। सिबिडी सबै भन्नुभएको छ यहाँले, र यसको आन्सर हो अप्सन सी है।
फिस्कल इयर 2039-40मा चाहिँ जर्मन सरकारको सहयोगमा नेपालले चाहिँ मानव जनशक्ति विकास प्रोजेक्ट भनेर आएको थियो है। यो कुन सरकारको के अरे सहयोगमा भनेर पनि क्वेसन सोध्छ। अब यो पढ्नु नै पर्छ। 2039-40 सालमा चाहिँ ल्याइएको थियो नेपालमा। ल, हामी नेक्स्ट क्वेसनमा जाऊँ। Option C. 41, the share of cereal crops on total production of crop fiscal year 2080-81 नेपालमा कति छ भनेर सोधेको छ। टोटल क्रप प्रोडक्सन हुन्छ नि होइन नेपालमा, जस्तै खाद्यान्न बाली सिरियल क्रप्स मात्र नभएर पल्सेस हुनसक्छ, फ्रुट हुनसक्छ, ओइल सिड क्रपहरू हुनसक्छ होइन। त्यो मध्ये चाहिँ सिरियल क्रपको मात्रै कन्ट्रिब्युसन कति छ त टोटल क्रप प्रोडक्सनमा भनेर सोधेको छ है। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन, तपाईँहरूलाई करेन्ट स्ट्याटसबाट सोध्न सक्ने सम्भावित क्वेसन। अब यहाँ त सिरियल क्रप्सको भनेको छ, कहिलेकाहीँ पल्सेसको कति छ, भेजिटेबल्सको कति छ, इन्डस्ट्रियल क्रप्सको कति छ, फ्रुट्सको कति छ भनेर पनि सोध्न सक्छ छुट्टा छुट्टै। ल भन्नुहोस् त कति हुन्छ होला यसको आन्सर? 41को डी भन्नुभएको छ, हो यसको आन्सर चाहिँ डी नै हो है। 44.61 टोटल क्रप प्रोडक्सनमा सिरियल्सको चाहिँ 44.61 होइन, 44.28 भनेको लास्ट इयर 2079-80मा चाहिँ 44.28 थियो अप्सन ए। अप्सन बी 17.24, यो चाहिँ भेजिटेबल्सको है। भेजिटेबलले कति सेयर गर्छ टोटल क्रप प्रोडक्सनमा भन्यो भने अप्सन ख हुन्छ आन्सर, 17.24%। भने क्यास क्रपको कति भन्यो भने त्यो अप्सन सी 15.42% है। इन्डस्ट्रियल क्रपको कति भन्यो भने 12.99%, फ्रुट्सको कति भन्यो भने 6.03%। यो चाहिँ ख्याल गर्नु होला, यो हामीले पढ्छौँ पनि। अब हामी सेकेन्ड क्वेसन छ, the certification body for GAP is भनेर चारवटा छ, एमओएलडी, डिएफटिक्युसी, डिओए र एसक्युसिसी। कुन हुन्छ यसको answer? Certification body for GAP, GAP भनेको के हो भन्नुहोस् त? जिएपी ग्याप भनेको चाहिँ के हो, कस्तो ग्याप हो यो? गुड एग्रिकल्चर प्र्याक्टिसेस, ल राइट छ। अब यसको बारेमा पनि पढ्छौँ है, हाम्रो के छ नेपालमा कहिले सुरुवात भएको, यसको सर्टिफाइङ बडी के हो भन्ने कुरा। ल ग्यापको सर्टिफाइङ बडी भनेको जहिले पनि डिएफटिक्युसी, किन भन्दाखेरि अब आफै पनि थाहा पाउन सक्नुहुन्छ। गुड एग्रिकल्चर प्र्याक्टिसेस भनेपछि एसक्युसिसीले बिउ मात्रै हेर्छ, यो अलि हुने कुरा भएन। डिओए र मोल्ड भनेको मेजर इन्स्टिट्युसनल बडी हो होइन, त्यही भएर यसको आन्सर चाहिँ डिएफटिक्युसी हो। गेस गर्दा पनि यसरी गेस गर्नु होला, बाँकी भएको अप्सन चाहिँ किन भएन भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र हामी नेक्स्ट क्वेसनमा जाउँ। अब उपयुक्त तथा आदर्श कृषक समूह कतिजनाको हुन्छ भनेर सोधेको छ। यो त हाम्रो चाहिँ एग्रिकल्चर ग्रुप्सहरू बनाउँदा होइन, एउटा अप्टिमल पपुलेसन चाहिँ कति हुनुपर्छ भन्ने कुरा छ नि होइन, यतिजना सदस्य हुनुपर्छ एउटा कृषक समूह बन्दाखेरिमा भनेर। कति हुन्छ होला यसको आन्सर भन्नुहोस् त? 15-20 जना हो कि 20-25 जना हो कि 25-30 हो कि? कसैले ए भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ। यसको राइट आन्सर चाहिँ बी हो है, 20-25 जना। एउटा मात्रै अप्सन पनि दिन सक्छ, 25 जना लाउनु होला है। त्यस्तोमा 25, 30, 20, 15 दिएको हुन्छ। त्यस्तो कन्डिसनमा एउटा मात्रै पोइन्ट छ भन्ने भने त्यसमा चाहिँ 25 जना, कम्तीमा पनि 25 जनाको समूहलाई एकदमै अप्टिमम मानिन्छ। आन्सर बी हुन्छ, तर एउटा मात्रै राख्यो होइन, 20देखि 25 राखेन, एउटा मात्रै राख्यो भने जहिले पनि 25 जना लाउनु होला यहाँहरूले। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। अर्को क्वेसन रहेको छ, the isolation distance required for tomato foundation seed production is भनेर छ चारवटा, 25 meter, 50 meter, 3 meter र 300 मिटर। ल के होला हेर्नु त, आइसोलेसन डिस्टेन्स भनेको छ, टोमेटोको पनि फाउन्डेसन सिड एफएस भनेर पनि लेखा हुन्छ है। सिएस भनेको सर्टिफाइड, एफएस भनेको फाउन्डेसन सिड। यो पनि ख्याल गर्नु, कहिलेकाहीँ फाउन्डेसन नभएर एफएस भने हुनसक्छ र कहिलेकाहीँ केही नभनेर पनि दिया हुनसक्छ। त्यस्तो केसमा चाहिँ फाउन्डेसन सर्टिफाइड। 50 मिटर भन्नुभएको छ। हो, यो आइसोलेसन डिस्टेन्स चाहिँ हामीले चाहिँ सबैको पढ्नुपर्छ है। हजुरलाई यो एमसिक्युजमा मात्र नभएर सिड प्रोडक्सन पनि सोध्छ, जस्तै मेजको सिड प्रोडक्सन होइन, टोमेटोको सोध्यो भने चाहिँ त्यसमा मेन राख्नुपर्ने कुरा भनेको यही आइसोलेसन डिस्टेन्सको कुरा होइन, कुन जार हुनु भएन, कुन क्रप हुनु भएन, आइसोलेसन डिस्टेन्स कति राख्ने भन्ने कुरा चाहिँ त्यसमा मेजर हुन्छ। र यसको आन्सर हो 50 मिटर। 25 मिटर के को लागि राख्ने थाहा छ? अप्सन एमा 25 मिटर चाहिँ के को लागि राख्छ? यही टोमेटोको सिएसलाई सर्टिफाइड सिडलाई कति आइसोलेसन डिस्टेन्स भन्यो भने अप्सन ए हुन्छ आन्सर 25 मिटर। फाउन्डेसन सिड भन्यो भने 50 मिटर। हामीले बेसिकल्ली दुईटाको पढ्नुपर्ने हुन्छ, एफएस र सिएसको है त। र अनि 3 मिटर चाहिँ के को हो भन्नुहोस् त? 3 मिटर चाहिँ के को लागि? प्याडीको लागि। र टोमेटोमा किन 50 राखे होला होइन, अनि प्याडीको लागि 3 मिटर किन राखे होला, राइसको लागि किन 3 मिटर राखे होला भन्न सक्नुहुन्छ? हो, क्रस पोलिनेटेड, प्याडी चाहिँ सेल्फ पोलिनेटेड हो होइन, तर टोमेटो भनेको चाहिँ क्रस पोलिनेटेड हो। क्रस पोलिनेटेडको केसमा चाहिँ हामीले के हुन्छ, क्रसिङ हुन सक्ने चान्सेस धेरै हुने भएकाले आइसोलेसन डिस्टेन्स पनि धेरै हुन्छ। प्याडीको सिएस कि एफएस भन्नुपर्छ, प्याडीको दुइटैलाई त्यति नै राख्छ है, सिमिलर पनि हुनसक्छ कुनै क्रपको एफएस र सिएसको। अनि 300 मिटर के को लागि हो? 300 मिटर भनेको छ नि त्यहाँ, त्यो मेसको एफएसको लागि हो। अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। सिएस र एफएस नभनीमा भन्छ, त्यो नभनेको जस्तो कन्डिसन चाहिँ हुँदैन, भन्छ बरु फाउन्डेसन नभनेर एफएस चाहिँ भन्न सक्छ, सिएस चाहिँ भन्न सक्छ है त। हामी चाहिँ सिट पढ्दाखेरि चाहिँ डिटेलली पढ्छौँ। ल 45 हेर्नुहोस् है, नेपालमा कस्तो किसिमको कृषि प्रसार पद्धति कार्यान्वयनमा छ? व्यवसायमा आधारित हो कि उपजमा आधारित, समूहमा आधारित हो कि कृषि प्रणालीमा आधारित छ? सबैले आन्सर भनिसक्नु भएको छ, कृषक समूहमा आधारित छ हाम्रो प्रसार पद्धति। हामीले चाहिँ पर्टिकुलर बिजनेसमा नभएर, पर्टिकुलर कमोडिटीमा नभएर होइन, एग्रिकल्चर सिस्टममा नभएर हामीले चाहिँ ग्रुप बेसिसमा चाहिँ दिने गर्छौँ। ग्रुप बेसिसमा चाहिँ हामीले एक्सटेन्सन गर्ने गर्छौँ। ल अब अर्को क्वेसनमा जाउँ। Next question. ल हाम्रो चाहिँ नेक्स्ट क्वेसन छ, where is International Cooperative Alliance located in भनेर। इन्टरनेसनल कोअपरेटिभ अलायन्स कहाँ छ त भनेर छ है क्वेसन। युके छ कि लन्डन, इजरायल, जेनेभा? अप्सन भन्नुहोस् त, यसको आन्सर के हुन्छ? आइसिए भन्छ है, इन्टरनेसनल कोअपरेटिभ अलायन्स। यो चाहिँ कोअपरेटिभबाट सोध्ने एउटा क्वेसनमा पर्छ। म्यान्चेस्टर युनाइटेड किङडममा छ है यसको हेडक्वार्टर, जहिले पनि युकेको म्यान्चेस्टर भन्ने ठाउँमा चाहिँ छ। कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला। र यो कहिले स्थापना भएको भनेर पनि डेट सोधिरहेको हुन्छ, 1895 है। आइसिए 1895 कहाँ छ भन्यो भने युके म्यान्चेस्टर 1895मा। कस्तो ल ठिकै छ। यो चाहिँ इन्टरनेसनल रूपमा चाहिँ होइन कोअपरेटिभहरूलाई रिप्रेजेन्ट गर्ने एउटा एपेक्स बडी हो है त। यो आइसिए के हो भन्ने पनि सोच्नुभयो होला। यो इन्टरनेसनल कोअपरेटिभ अलायन्स भनेको यो जति पनि इन्टरनेसनली जति पनि कोअपरेटिभहरू छन् तिनीहरूको एउटा सिङ्गल फोरम अथवा एपेक्स बडीको भन्यो भने पनि आइसिए नै हो। 1895 एडीमा चाहिँ इस्टाब्लिस भएको। अब नेक्स्ट क्वेसनमा आइसकेका छौँ। The biological control agent for Eriosema lanigerum is भनेर चारवटा अप्सन छ है। हेर्नुहोस् त के हुन्छ त्यसको आन्सर। बायोलोजिकल कन्ट्रोल एजेन्ट भनेर भर्टिसिलम लेकानी, ट्राइकोडर्मा भाइरिडी, मेटारिजम एनाइसोपिली र एफालिनस माली भनेर छ। के हुन्छ यसको आन्सर? के हो यो इरियोसोमा ल्यानिजेरम भनेको के हो? यो त साइन्टिफिक नेम हो होइन। कुन इन्सेक्टको साइन्टिफिक नेम चाहिँ हामीले इरियोसोमा ल्यानिजेरम भन्छौँ? ल भन्नुहोस् त, त्यो पनि भन्नुहोस् त। कहिलेकाहीँ साइन्टिफिक नेम नदिएर होइन इन्सेक्टको नामै पनि दिन सक्छ। त्यो कन्डिसनमा के हो यो इरियोसोमा ल्यानिजेरम भनेको के हो? इरियोसोमा ल्यानिजेरम कुनको चाहिँ पेस्ट हो होइन, कुन क्रपको पेस्ट हो? ल भन्नुहोस् त। हो, उली एप्पल एफिड भनेर आन्सर भएको त एप्पलको पेस्ट हो र उली एप्पल एफिडको साइन्टिफिक चाहिँ नेम चाहिँ इरियोसोमा ल्यानिजेरम हो। यसको बायो कन्ट्रोल एजेन्ट र अप्सन डी मैले धेरैले लेखिसक्नु भएको छ, त्यो पनि भनिसकेँ, एफालिनस माली है त। यो फ्रान्सबाट ल्याएर नेपालमा चाहिँ यो कन्ट्रोल गरिएको थियो। भर्टिसेलम लेकानी चाहिँ के को लागि युज हुन्छ? भर्टिसेलम लेकानी पनि चाहिँ हो होइन, भर्टिसिलियम लेकानी भनेर, त्यो चाहिँ इन्टोमोप्याथोजेनिक फङ्गस हो है भर्टिसिलियम लेकानी। यो चाहिँ एफिडहरू, व्हाइट फ्लाईहरू कन्ट्रोलको लागि युज हुन्छ। मेटारिजियम एनाइसोपिली चाहिँ व्हाइट ग्रब हुन्छ नि, खुम्रे किरा, त्यसको लागि युज हुन्छ भने ट्राइकोडर्मा भिरिडी भनेको चाहिँ यो पनि फङ्गल डिजिज कन्ट्रोलमा चाहिँ युज हुन्छ। ट्राइकोडर्मा भनेको छ है, कहिलेकाहीँ ट्राइकोग्रामा भनेर पनि आउँछ। ग्रामा, ट्राइकोग्रामा भनेको एग प्यारासिटोइड हो होइन, तर ट्राइकोडर्मा भाइरिडी अथवा ट्राइकोडर्मा भयो भने यो चाहिँ फङ्गल इन्टोमोप्याथोजेनिक फङ्गस हो है। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हामी लास्टमा आइसकेका छौँ। हाम्रो 48 नम्बरमा रहेको छ Nepal, when the Nepal good agriculture practices GAP implementation directive first endorsed in Nepal. नेपालमा चाहिँ होइन ग्याप इम्प्लिमेन्टेसन डाइरेक्टिभ चाहिँ कहिले इन्डोर्स भएको थियो भनेर क्वेसन छ। ग्याप भनेको गुड एग्रिकल्चर प्र्याक्टिसेस हो, यसको सर्टिफाइङ बडी भनेको डिएफटिक्युसी हो भनेर हामीले पढिसक्यौँ है। नेपालको लागि यो इम्प्लिमेन्टेसन डाइरेक्टिभ ग्याप पनि इम्प्लिमेन्टेसन गर्नुपर्छ है भनेर चाहिँ इम्प्लिमेन्टेसन गर्नुभन्दा पहिले चाहिँ हामीले सर्टेन निर्देशिका बनाउनु पर्यो नि त। त्यो चाहिँ कहिले इन्डोर्स गरेको थियो त नेपालमा भन्नुहोस् त, के हुन्छ यसको आन्सर, के हुन्छ होला यसको आन्सर? त्यो सबै एडीमा हो है। आन्सर भनिसक्नु भएको छ र आन्सर पनि राइट हो, 2018 एडी, 2018 एडी हो। सबैभन्दा ड्राफ्ट बनाइएको चाहिँ 2015मा हो होइन, तर त्यो इन्डोर्स भएको चाहिँ, लागू भएको चाहिँ 18बाट हो है। ड्राफ्टेड, कहिलेकाहीँ ड्राफ्टेड इन भनेर पनि सोधिरहेको हुनसक्छ। ड्राफ्ट मात्रै बनाएको 15मा, तर त्यो लागू नै गरिएको भनेको 2018मा। हामी नेक्स्ट क्वेसनमा जाउँ। एसपिएसको सेनिटरी केसँग सम्बन्धित छ? बिउ, वनस्पति, जीव, माथिको कुनै पनि होइन। पढ्नुभयो होला, एसपिएस मेजर भन्छ होइन, सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्स भन्छ, चाहिँ प्लान्ट क्वारेन्टाइनसँग चाहिँ रिलेटेड छ। यसमध्ये पनि एसपिएसमा हामीले जुन सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्सहरू बनाउँछौँ त्यो चाहिँ केसँग रिलेटेड छ भनेर क्वेसन छ। सिडसँग हो कि होइन, अनि वनस्पति प्लान्टसँग हो कि, जीव भनेको एनिमलसँग हो कि, अथवा कुनै पनि होइन। केसँग SPS sanitary and phytosanitary measures चाहिँ केसँग रिलेटेड छ ल भन्नुहोस् त। एकदम पढेर भन्नुहोस् है, मैले भनिसकेँ। गेस गर्दा पनि अलिकति लजिकल सबै अप्सनहरू पढेर बल्ल यहाँहरूले गेस गर्नुहोला। अब अप्सन हेर्नुहोस् कस्तो तरिकाको, यही क्वेसन चाहिँ के हुन्छ, के सोध्छदेखि is related to भनेर एनिमल हेल्थ, प्लान्ट हेल्थ होइन, अनि इन्भाइरोमेन्टल हेल्थ भनेर अप्सन डीमा अल पनि दिया हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ अल लाउने, तर यसमा त अल पनि दिएको छैन, सिड अनि लाइभ स्टक र प्लान्ट छुट्टै दिएको छ। हुन त यो सबकै लागि हो, प्लान्ट भनिसकेपछि बिउ पनि त्यहीँ आउनुपर्ने कुरा हो, प्लान्ट प्रोपाग्युल्स भनेर हुन्छ। तर यसमा चाहिँ हामीले लाउँदाखेरि अप्सन बी हुन्छ है, वनस्पति मेन भनेको प्लान्ट, प्लान्ट भन्यो भने चाहिँ main sanitary and phytosanitary measures केसँग सम्बन्धित छ भन्यो भने हामीले जहिले पनि प्लान्ट लाउनु पर्यो यो अप्सनहरूलाई हेर्दा। तर फेरि प्लान्ट हेल्थ, एनिमल हेल्थ होइन, human health, environment health all आयो भने त्यसपछि अल पनि अल लाउनु पर्यो त्यस्तो कन्डिसनमा। अब यसैमा पनि अल आएको भए हामी अल लाउँथ्यौँ। ल अब next question, next and last question है त। The soil depth required for soil sampling of cereal crops भनेर त यो त सबै यहाँहरू सबैलाई थाहा होला होइन। 10देखि 20, 20देखि 25, 18देखि 22, यो पनि हाम्रो के अरे बुक वाइज डिफ्रेन्ट हुन्छ होइन। अब यसरी बुझ्नु पर्यो, सिरियल क्रप्स भनेको छ, फ्रुट्स क्रप पनि सोधिदिन सक्यो कहिलेकाहीँ। फ्रुटको लागि चाहिँ सोइल स्याम्पलिङ गर्दा हामीलाई सोइल स्याम्पलिङको लागि कति जति वेट चाहिन्छ भन्नु त, स्याम्पल बुझाउँदाखेरि हामीले होइन कति केजी माटो लिनुपर्छ, त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो। कति हुन्छ यसको आन्सर? यो क्रप वाइज पनि छुट्टै हुन्छ र मैले त आज सुने यस्तो 1000 gram for wheat and maize अथवा यो भन्नुभएको यो 500 ग्राम हो है। मेजरली हामीले चाहिँ सोइल टेस्टको लागि दिने चाहिँ कति केजी भन्यो भने हामीले 500 ग्राम भन्छ है, आधी केजी भन्छ। र यो क्वेसनको आन्सर हो सी, 18देखि 22 सेन्टिमिटर हामीले सिरियल क्रपलाई होइन, 90देखि 120 सेन्टिमिटर हाम्रो फ्रुट क्रपलाई। फ्रुट क्रप्सलाई अलि धेरै चाहिन्छ, धेरै गहिराइबाट लिन पर्यो।
स्यालो रुटेड र डिप रुटेड बेसिसमा, जस्तै सिरियल क्रप्सहरू स्यालो रुटेड हुन्छ, त्यही भएर हामीले स्यालो डेप्थबाट लियौँ भने चाहिँ के अरे फ्रुट क्रप्सहरू चाहिँ डिप रुटेड हुन्छ, त्यही भएर चाहिँ हामीले अलिक डेप्थबाट लियौँ। र मलाई लाग्छ हामीले आजको क्वाड चाहिँ यहीँ सक्यौँ है, टाइम पनि भइसकेको छ र म यहाँहरूले कन्फ्युजन भएको क्वेसनहरू बुझ्नु पनि भयो होला भन्दै अब केही क्वेरिजहरू छ भने राखौँ, नभए आजको क्लास चाहिँ एन्ड गरौँ। Hello sir.
Ma'am हजुर।
ए कोही
अनि ठिक छ म्याम, उहाँहरूको केही क्वेसनहरू छ भने लिन सकिन्छ।
ए हस् सर, हस् हुन्छ। त्यही भेजिटेबल्स नै भनेर त हुँदैन, तर डिप रुटेड स्यालो रुटेड भनेर चाहिँ छुट्याएको हुन्छ है। त्यो त्यही अनुसार चाहिँ छुट्टा छुट्टै हुने हो। जेनेरली चाहिँ हामीले सिरियल क्रप्सहरूको लागि चाहिँ यति र फ्रुटको लागि 90 to 120 centimeter, कहिलेकाहीँ कति इन्च भनेर पनि सोध्छ, यहाँहरूले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ सेन्टिमिटरलाई। यहाँहरूले चाहिँ नोटिफाइड कति छ भन्नुभएको छ होइन, अहिलेसम्म नेपालमा चाहिँ 85वटा क्रप्सको 746 भेराइटी चाहिँ नोटिफाइड छ है। त्यसमध्ये चाहिँ रिलिज पनि हुनसक्छ, रजिस्टर पनि हुनसक्छ। रिलिज र रजिस्टर दुइटै गरेर 746वटा भेराइटी 85वटा क्रपको चाहिँ नेपालमा अहिलेसम्म सूचीकृत छ। र अब क्वेरी पनि यति नै हो जस्तो लाग्छ सर, अब एन्ड गरौँ होला आजलाई क्वेसन सेक्सन।
हुन्छ म्याम, हुन्छ, आजलाई यति नै गरौँ।
हजुर हस् हुन्छ सर।
हुन्छ, हस्।
सोइल स्याम्पलको लागि हाफ केजी, 0.5 केजी अथवा 500 ग्राम।
हस्।
हस् हस् हस्, सबैलाई चाहिँ गुड नाइट।